सत्य संवादको साथमा।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पुरञ्जन आचार्य। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँग म आज सत्य संवाद अर्थात् साँचो विषयमा केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, कैयौँ अन्तर्राष्ट्रिय घटनासँग जोडिएका विषय, यही वरिपरि संवाद हुनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त।
हस्, धन्यवाद जीवरामजी।
अब कहाँबाट म प्रस्तुत हुन चाहेँ भने नेपालको यसो राजनीतिक घटनाक्रम हेर्दा निरन्तर अस्थिरतामै चलेको छ। अर्थात् 46मा राजनीतिक परिवर्तन भयो, त्यसपछि 52 सालमा तत्कालीन नेकपा माओवादीले हतियार उठायो, 62-63मा एक खालको राजनीतिक परिवर्तन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, यावत प्रादेशिक संरचना। 62देखि 82मा आइपुग्दा फेरि अर्को विद्रोहको रूप देखियो। त्यसले पुराना स्थापित राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, तत्कालीन नेकपा माओवादी, यिनलाई भाग्नुपर्ने, यसको नेतृत्व पङ्क्तिलाई भाग्नुपर्ने, यिनले आफ्नो पार्टी हेडक्वार्टर समेत जोगाउन सकेन र राज्यका हरेक अङ्ग प्रत्यङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रशासनिक अड्डा, अरू अड्डा अदालत, यी पार्टीलाई सघाउने व्यापारीहरूका घर, यी सबै खरानी भए। यो के को उपज हो, कसरी हेर्नुहुन्छ सुनौ त?
अब यो तपाईँले एकदम एउटा विहङ्गम देशको तस्बिर चाहिँ पेश गर्नुभयो। अब हामी यो सबैको मार हामी भोग्दैछौँ, आम नेपाली जनता के भोग्दैछौँ भन्दाखेरि चाहिँ तपाईँले अब 17 सालैदेखि कुरा गरौँ, 46 सालदेखि त किन कुरा गर्नु, 7 सालैदेखिको, 7 सालदेखि आजसम्म एउटा पनि सरकार चाहिँ 5 वर्ष चलेको छैन।
कसको कारणले त्यो?
त्यो सबैको त्यसमा चाहिँ अब कारण त्यसको खोज्दै जाँदा नेपाली समाज सबैभन्दा अस्थिर छ।
के नेतृत्वको अयोग्यता?
म भनिदिन्छु, मलाई लागेको कुरा न मैले भन्न पाउनु पर्यो।
कृपया
नेपाली समाज अस्थिर छ र अस्थिरतामा रमाउने समाज अब हामीले बनाइसकेका छौँ, अस्थिरतामा रमाउने निरन्तर।
निरन्तर
अर्कोतिर पोलिटिकल पार्टीहरू अत्यन्तै चाहिँ अस्थिर छन् र पोलिटिकल पार्टीहरूको चाहिँ जीवनभित्र, उनीहरूको आन्तरिक जीवनभित्र महत्वाकांक्षी नेताहरू बिचको चाहिँ असहमति, झगडा र द्वन्द्वले 7 सालदेखि चाहिँ के छ भन्दाखेरि चाहिँ अस्थिरता निम्त्याएको हो मेरो विचारमा। अब अर्कोतिर के छ भनेर भन्दाखेरि चाहिँ संसारमा चलिरहेका चाहिँ विभिन्न किसिमका कहिले पहिचानका आन्दोलन, कहिले साम्यवादका आन्दोलन, कहिले राष्ट्रियता, उग्र राष्ट्रियताका आन्दोलन, अब कहिले चाहिँ अब चाहिँ धर्मनिरपेक्षतादेखि लिएर अधिकार र अवसरका आन्दोलनहरू। अब तपाईँले यसो समग्रमा हेर्नुभयो भने आइडियोलोजी बेस पार्टीहरूले जो दुई तिनवटा छन् नि, काङ्ग्रेस कम्युनिस्ट भन्ने, समाजवाद भन्छन्, साम्यवाद भन्छन्, प्रजातन्त्र लोकतन्त्र भन्छन्, यिनीहरू 7 सालदेखि निरन्तर रूपमा नेपालको राजनीतिमा सक्रिय छन्। प्रत्येक पटक के देखिन्छ भन्दा अब अस्थिरताको कारण चाहिँ पार्टीभित्रको आन्तरिक द्वन्द्वले यो मुलुकको राज्य सत्ता पनि अस्थिर र अराजक भएको छ। पार्टीभित्रको आन्तरिक द्वन्द्व भनेर भन्दाखेरि चाहिँ 7 सालकै कुरा गरौँ, 7 सालदेखि 15 सालसम्म आइपुग्नुलाई नेपाली काङ्ग्रेस पार्टीभित्र काफी द्वन्द्व भएको छ। दाजुभाइको द्वन्द्व छ, तत्कालीन चाहिँ राजतन्त्र र चाहिँ अब परिवर्तनकारी शक्ति भनेर भनिने नेपाली काङ्ग्रेस बिचको द्वन्द्व छ। त्यो एउटा राजा सत्ताबाट चाहिँ एउटा राजाको देहावसान भएको छ, अर्को राजा आएपछि नयाँ ढङ्गले सोच आएको छ। 46 सालपछि पनि के छ भनेर भन्दाखेरि चाहिँ अब 15 सालमा चुनाव भयो, 17 साल पुस 1 गते आएको छ। अब आज तपाईँ हामीले कुरा गर्दाखेरि 17 साल पुस 1 गते पछि 8 वर्ष जेल बसेका बीपी कोइराला 8 वर्ष प्रवास गएर फेरि फर्किएको दिन सायद आजै हो क्यारे। उहाँले चाहिँ राष्ट्रिय मेलमिलापको नारा दिएर चाहिँ यसरी हुँदैन, यो देशको राष्ट्रियता र सार्वभौम सत्तामा खतरा आयो, यसलाई जोगाउनुपर्छ र त्यसको लागि चाहिँ जनताको शक्ति र राजशक्ति एकै ठाउँमा जोडिनुपर्छ भनेर आफूमाथि भएको 7वटा मुद्दा जहाँ उहाँको ज्यान पनि जान सक्थ्यो, र केहीको उहाँ आएपछि गए पनि त्यही काण्डहरूमा भीमबहादुर श्रेष्ठ र चाहिँ थापाको, यज्ञबहादुर थापाको। त राजनीतिको द्वन्द्व चाहिँ के छ भने राज्य सत्ता र चाहिँ पिपुलको प्रतिनिधि भन्नेहरूको बिचमा पनि छ, पिपुलका प्रतिनिधि भन्ने पात्रहरूको र नेताहरूको बिचमा पनि पार्टीभित्रै पनि छ। अब त्यो एम प्रकारले चाहिँ बडा विचित्र किसिमले फेरि नेपालमा के हो भने संसारमा चाहिँ 1990को आन्दोलनमा चाहिँ एकातिर सोभियत सङ्घको पतन हुँदै थियो, साम्यवादको चाहिँ पतन हुँदै थियो, नेपालमा चाहिँ यसको उभार चाहिँ आइरहेको थियो। एउटा उभार आयो चाहिँ 1990-91मा चाहिँ चुनावमा एमालेको नाममा होइन, त्यसले चाहिँ नेपालमा पहिलो सेन्ट्रल गभर्मेन्ट कम्युनिस्ट सरकार इलेक्सनबाट बन्यो, निर्वाचनबाट बनेको सायद संसारको पहिलो स्टेटमा चाहिँ केरलामा बनेको भनिन्छ, क्रान्तिबाट सोभियत सङ्घमा बनेको भनिन्छ, तर इलेक्सनबाटै चाहिँ नेपालमा चाहिँ पहिलो सरकार मनमोहन अधिकारीको बन्यो। त्यो सरकार पनि 9 महिनामा चाहिँ अब गयो। अब अस्थिरता त्यो किन गयो भन्दाखेरि चाहिँ त्यो आफैमा चाहिँ के थियो, अल्पमतमा थियो, कोलिसन गभर्मेन्ट चाहिँ बन्ने वातावरण बन्यो र गिरिजाप्रसाद कोइरालाले फु गरेर त्यसलाई ढालिदिन्छु भन्नुभयो, त्यो ढाल्यो। अब यो अस्थिरताको एउटा एउटा लामो श्रृङ्खला फेरि अचम्म के छ भने एकातिर इलेक्सनबाट पनि कम्युनिस्टहरू सत्तामा आइरहेछन्, अर्कोतिर फेरि त्यो बेलामा 52 सालमा अहिलेको नेता पुष्पकमल दाहालले प्रचण्डजीले बन्दुक उठाउनु भयो, जुन कुरा चाहिँ झन्डै झन्डै भियतनाम वारपछि या चाहिँ ल्याटिन अमेरिकन चाहिँ कम्युनिस्ट आन्दोलनका चे गुवेराका या चाहिँ उसका त्यहाँ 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 चलेका आन्दोलनहरूपछि चाहिँ कम्युनिस्ट आन्दोलनहरू सिद्धिसके त्यो सोभियत सङ्घको विघटनपछि। तर नेपालमा माओइस्ट आन्दोलन त्यो पनि चाहिँ हतियार उठाएर अजीब र अद्भुत तरिकाले चाहिँ नेपाललाई गाँजिदियो त्यसले। फेरि त्यो आयो। अब हेर्नुहोस् फेरि इन्ट्रेस्टिङ के छ भने नेपाली काङ्ग्रेसले 48 सालमा बहुमत ल्यायो, त्यो टिकाउन सकेन। 51मा चाहिँ अल्पमतको सरकार फेरि एमालेको बनायो, टेस्ट चेन्ज भयो नेपाली जनताको। 51मा त्यो भयो, फेरि 56मा नेपाली काङ्ग्रेसले बहुमत ल्यायो कृष्णप्रसाद भट्टराईलाई अगाडि ल्याएर। मतलब भोटरको अस्थिरता हेर्नुहोस्। अब यतातिर हेर्नुहोस्, पहिलो संविधान सभाको चुनावमा नेकपा माओवादी जबरजस्त चाहिँ झन्डै 120 सिट जितेको छ 240मा होइन, सबभन्दा लार्जेस्ट पार्टी भएर आयो। त्यो टेस्ट पनि नेपाली जनताले फेरि अर्को 5 वर्षपछि त्यसलाई उल्ट्याइदिएर फेरि अर्को टेस्ट आयो, नेपाली काङ्ग्रेस नै फेरि 1 नम्बर पार्टी भयो र एमाले माओवादी कमजोर थर्ड पार्टी भयो। अब अर्को टेस्ट आएको छ अहिले अस्थिरताको, हेर्नुहोस् यो एउटा श्रृङ्खलाबद्ध घटनाहरू, एउटा नयाँ टेस्ट आएको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी। अब रिजनल पार्टीहरू यसै बिचमा उदाएका थिए, रिजनल पार्टीहरूको अस्तित्व नै थिएन नेपालमा चाहिँ केही अगाडिसम्म, 2 दशक अगाडिसम्म। त्यो कहाँबाट उदायो भने मधेसबाट उदाए होइन, फोरम आन्दोलन भनेर। त्यो आन्दोलनले फेरि चाहिँ नारा के थियो भने हामीलाई पहिचान चाहियो, मधेसी पहिचान होइन, त्यसले सङ्घीयतालाई स्थापित गर्न मद्दत गर्यो होला होइन। त्यो कति ठिक कति बेठिक अहिले तपाईँले सोध्नु होला, भन्नु होला यहीँ पनि। त्यसले आफ्नो अधिकारहरूलाई सुनिश्चित गर्न खोज्यो र त्यसले नयाँ ढङ्गको अवसरहरू खोज्यो, जसले गर्दा संविधान चाहिँ एकात्मकबाट सङ्घीयतामा गयो, जसले गर्दा ती पहिचानवादीहरूलाई चाहिँ 8वटा क्लस्टर बनाएर त्यहाँ संविधानमा व्यवस्था गर्नु पर्यो। अहिले समानुपातिकमा त्यही लफडा चलिरहेको छ क्यारे। त्यसले अर्को जबरजस्त चाहिँ क्वाइट रेभोल्युसन गरौँ, महिलाहरूलाई 33% चाहिँ संवैधानिक सुनिश्चितता गरौँ पोलिसी मेकिङमा, अर्थात् चाहिँ माथि चाहिँ सङ्घीय संसदमा पनि तल पनि होइन। एम प्रकारले तलैसम्म के भयो भन्दाखेरि चाहिँ स्थानीय निकायदेखि लिएर यहाँसम्म आउँदाखेरि अब एकातिर पोलिटिकल स्ट्रक्चरहरू चाहिँ चेन्ज भइरहेका छन्, त्यसले विस्तारित रूप पनि लिइरहेको छ। अर्कोतिर त्यसबाट पाउने चाहिँ नेपाली जनताले गरेका आशा र अपेक्षा र चाहिँ डेलिभरीहरू
त्यो सन्तुष्टि र असन्तुष्टि कस्तो त? र जस्तो राजनीति यसो हेर्दाखेरि संरचनामा त परिवर्तन आयो, जे जे मागे त्यो प्रदान भयो। 7वटा प्रदेश सरकार छ, स्थानीय तह सरकार छ, केन्द्रको सरकार छ, मधेस केन्द्रित भनिनेहरूलाई मधेस प्रदेश पनि प्राप्त भएको छ, कोशीतिर अहिले पनि पहिचानका मुद्दा उठान गर्नेहरू छन्, अनि केन्द्रमा फेरि यो बवन्डर छ।
आयो।
र तपाईँले अघि बात विचारको कुरा गर्दै हुनुहुन्थ्यो, एकातर्फ साम्यवादी हौँ भन्ने, अर्कोतर्फ समाजवादी हौँ भन्ने अथवा प्रजातन्त्रको कुरा गर्ने, यी दुवै मिलेर पनि चुनाव लडे, तालमेलमा पनि चुनाव लडे।
समाजवादी
कोसँग? माओवादी हुँ भन्नेसँग नेपाली काङ्ग्रेसले, उसँग पनि सरकार बनाए।
एक्ज्याक्टली
अनि फेरि मार्क्सवादी लेनिनवादी हुँ भन्नेहरूसँग पहिलो र दोस्रो दल मिलेर संसदमा पहिलो सबभन्दा ठुलो दल काङ्ग्रेस, दोस्रो ठुलो दल एमाले, यो सबै प्रयोग असफल भयो। अब यो अन्तिम प्रयोग गरौँ न भनेर फेरि यो प्रयोग पनि गरे, त्यसलाई अरू 3-4वटा दलहरूले साथ पनि दिए। अब त्यो सरकार पनि टिक्न सकेन र परिणामत जेन्जीको नाममा प्रदर्शन भयो र त्यसले विद्रोहको रूप धारण गर्यो। 77-78 जनाको ज्यान गयो, राज्यका अङ्ग प्रत्यङ्ग सारा सुहाको स्थितिमा बन्यो। 3-4 दिन 23देखि 27 गतेसम्म सरकार भन्ने अर्थात् पोलिटिकल गभर्मेन्ट थिएन र प्रशासन सुहा थियो मात्रै नेपाली सेनाले ह्यान्डल गरे तस्बिर देखियो।
27
राष्ट्रपति 4-5 दिनपछि म जीवित छु, यहाँ छु भनेर मुतलुक्क देखाए। त यो समग्रमा हेर्दा अब यो सिस्टम के भयो बताउनुहोस् त।
होइन, त्यसमा धेरै भन्नै पर्दैन। तपाईँले जुन तपाईँ भन्न खोजिरहनु भएको छ के यो सिस्टम असफल भएको हो भन्दा यो सिस्टम मात्रै होइन, यहाँसम्म आइपुग्दाखेरि नेपालमा संविधान पनि 6वटा प्रयोग भइसक्यो पद्म शमशेरदेखि, ती सबै असफल भएका छन्। यहाँसम्म आउँदाखेरि चाहिँ संवैधानिक राजतन्त्रदेखि लिएर गणतन्त्रसम्म पनि जनताको नजरमा असफल छ। पार्टी
सबै प्रयोग भयो, सबै असफल देखियो।
जनताको नजरमा, पोलिटिकल पार्टीहरूको नजरमा के छ त्यो आफ्नो ठाउँमा छ। पोलिटिकल पार्टीहरू यसमा इन्जोय पनि गरेर छन्। आज अहिले यतिखेर पनि पोलिटिकल पार्टीहरू समानुपातिकमा त्यही कर्म गर्दैछन् जुन कर्मको कारणले तपाईँले हामीले जेनजी आन्दोलन देख्यौँ, त्यही कर्ममा लागेका छन्। ती मानिसहरू चाहिँ छन्, त्यही चाहिँ बिर्ताबाल, त्यही जिम्मेदार, त्यही चाहिँ इलिट्सहरूले अहिले पनि त्यो समानुपातिकको नाममा जुन चाहिँ संविधानको स्पिरिट छ त्योभन्दा बाहिर गएर चाहिँ आफू आफन्त होइन, मतलब एक ढङ्गले जसले चाहिँ म तपाईँलाई भनिदिइहालौँ, एक ढङ्गले 46 सालको परिवर्तनपछि जुन ढङ्गले चाहिँ सत्ता, राज्य सत्तामाथि जसले कब्जा गरेको छ ती अनुहारहरू यथास्थानमा अहिले पनि चाहिँ पार्टी सत्ता पनि र राज्य सत्ता पनि कब्जा गरेका छन्। त्यति मात्रै होइन, पार्टी सत्ता राज्य सत्ता तिनीहरूले संवैधानिक अङ्ग पनि कब्जा गरे, त्यसको स्वतन्त्रतामाथि चाहिँ पुरै चाहिँ अङ्कुश लगाए, त्यसले चाहिँ मेरिटबाट काम गर्ने त्यो संस्था बनेन। संवैधानिक अङ्ग मात्रै होइन, कूटनीतिक अङ्ग पनि त्यही भयो, नोकरशाही पनि चाहिँ त्यही भयो। यी सबै कारणको फेल्युरले के भयो भन्दाखेरि चाहिँ अब तपाईँको मूल प्रश्नमा म आउँछु। जेनजी आन्दोलन यो जति चाहिँ यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो ज्वालामुखीबाट उठेर होइन, अब किन ज्वालामुखीको ढेर त बनाउने काम त पोलिटिकल पार्टीले गरे, ज्वालामुखीको ढेर चाहिँ भन्छ के कार्ल मार्क्सले भन्छन् चाहिँ के छ भने बेसिक स्ट्रक्चर र सुपर स्ट्रक्चरमा क्याप्चर गर, सधैँ सत्ता तिम्रो छेउछाउमा हुन्छ भन्छ। के हो त यो बेसिक स्ट्रक्चर भनेको? उत्पादनका साधनहरू बेसिक स्ट्रक्चर हो। यसले चाहिँ एक थरीलाई सधैँ धनी बनाइरहन्छ होइन। यो म्याक्स वेबरले पनि यस्तै यस्तै भनेको छ। अर्को के भन्छ भने सुपर स्ट्रक्चर भनेको राज्यको संयन्त्र, सेना, प्रहरी, न्यायालय, अख्तियार, यी जति पनि चाहिँ यो सुपर स्ट्रक्चरहरू छन् यो चाहिँ बेसिक स्ट्रक्चरलाई सपोर्ट गर्न आउने हो। नेपालमा आज यतिखेर एउटा के स्ट्रक्चरहरू बन्दैछन्, के बन्दैछन् भने पोलिटिकल स्ट्रक्चरहरू बन्दैछन्। यो बेसिक स्ट्रक्चरकै अर्को हो। यसलाई इलिटहरूको चाहिँ कब्जामा गएको 48 सालमा हो। त्यो इलिटको चाहिँ अनुहार चाहिँ को हो भन्दा फिजिकल्ली चाहिँ त्यो न्यायालय देखिन्छ, पार्लियामेन्ट भवन देखिन्छ होइन। फिजिकली चाहिँ पार्लियामेन्ट देखियो, न्यायालय देखियो, सरकारी भवनहरू देखिए। त्यो सरकारी भवनहरू मात्रै देखिएन, तिनीहरूका नेताहरूको पनि घर देखियो होइन। ती सबै चाहिँ अस्तिको जेनजी आन्दोलनबाट स्वाहा जस्तै भयो देशभरि होइन। मान्छेहरूले त्यसलाई अब एक थरीले भन्छन्, त्यो अब उनीहरूसँग सूचना भएर भन्लान् कि चाहिँ यो चाहिँ कन्सपिरेसी थ्योरी भन्छन् नि, यो चाहिँ यसमा अन्तर्राष्ट्रिय आयाम पनि छ, यसलाई चाहिँ अन्तर्राष्ट्रिय आयामले मद्दत गर भन्छन्। त्यो मेरो जानकारीमा छैन, किनभने समातिएका अधिकांशलाई मैले तिनीहरूको अनुहार हेरेँ, तिनीहरूलाई चाहिँ थुनामा राखेको हेरेँ, आन्दोलनलाई पनि गएर सडकमै गएर हेरेँ, बानेश्वरमै बस्छु म, बानेश्वरै चोकमा गएँ, दुवै दिन गएँ, त्यहाँ चाहिँ अधिकांश चाहिँ केटाकेटीहरू नै थियो। अब केही सामान्यतया आन्दोलनमा घुसपेटीहरू भइहाल्छ। अब आयो कुरा के भनेर भन्दाखेरि चाहिँ जेनजी आन्दोलनले यो देखिरहेको थियो या यहाँका युवाहरूले के देखिरहेका थिए भने यहाँ अवसरहरू होइन, एकातिर एउटा आन्दोलन चलो, संवैधानिक व्यवस्था भयो अवसर र अधिकारको लागि, अर्कोतिर जेनजीहरूले चाहिँ के देखे भन्दाखेरि चाहिँ युवाहरूलाई त यहाँ अवसरै रहन्छ, युवाहरूलाई त यहाँ त कसलाई कुन युवाहरूलाई अवसर रहेछ भन्दा नेपो किड्सहरूलाई रहेछ होइन।
अलिअलि अवसर सृजना भएको पनि केबाट थियो भनेर भन्दाखेरि चाहिँ इन्टरनेट र सोसियल मिडियाको माध्यमबाट भइरहेकोलाई पनि बन्द गरिदिए। अब दुइटै फ्रस्ट्रेसन भयो। बारुद त पहिलेदेखि नै थुप्रिएको थियो, खालि त्यसमा चाहिँ कसैले घोस्न बाँकी थियो होइन, फायर चाहिँ ओपन गर्न बाँकी थियो।
सलाई लगाइदियो,
सलाई चाहिँ कसले लगाइदियो भन्दाखेरि चाहिँ 23-24 गतेको 23 गतेको आन्दोलनले त्यसले एउटा उभार लियो होइन, त्यो एजेन्डा बेस थियो। 24 गतेको आन्दोलन रियाक्सन बेस थियो 23 गतेको। र त्यसले के सङ्केत गर्यो भनेर भन्दाखेरि चाहिँ यस चाहिँ अहिले तिमीहरू जसरी देश चलाएको छौ त्यो ठिक छैन, त्यो तिमीहरूलाई ठिक होला, तिमीहरूको आर्थिक तथ्याङ्कमा ठिक होला भनिन्छ पनि कुनै पनि देशलाई, देशका युवाहरूलाई गुमराहमा राख्नु पऱ्यो भने अर्थ मन्त्रालयले त्यसमा बडा सक्षम हुन्छ अरे। पहिला यति चाहिँ किलोमिटर बाटो थियो, अहिले यति बनो भन्छ अरे।
मतलब ढाँटढुँटका तस्बिरहरू सार्वजनिक गरिदिने,
होइन होइन, त्यो आज संसारको सबैभन्दा धेरै बिक्री नभइरहेको भनेको चाहिँ के हो भने यो चाहिँ आर्थिक सूचकाङ्कहरू, ती डाटाहरू, तिनीहरूलाई चाहिँ सरकारले कहिले पनि पारदर्शी बनाउनु पनि चाहँदैन। अनि त्यहाँ चाहिँ के छ भने ढाँटको खेती भयानक हुन्छ भनेर अहिले संसारभरि यो डिबेट पनि चलेको छ। किनभने आम मानिसको लागि आर्थिक चाहिँ विकास भनेको, समृद्धि भनेको चाहिँ रोजगारी हो, सबभन्दा ठुलो। रोजगारी यहाँ छैन। रोजगारी हुने भए त दिनहुँ 2-4 हजार मान्छेहरू चाहिँ हवाईजहाज चढेर किन जान्थे? अब एकातिर केही रोजगारी सिर्जना गरेर थिए केटाकेटीहरूले चाहिँ आफ्नो ल्यापटप खोलेर होइन, त्यो बन्द गरिदिए। अर्कोतिर के देखे भन्दाखेरि चाहिँ केही पनि काम नगरिकन हजारौँ होइन जीवराम सर, लाखौँ पोलिटिसियनहरू 5 स्टार लाइफ बाँच्छन्, लाखौँको सङ्ख्यामा। र तिनीहरूलाई चाहिँ जिल्ला जिल्लामा मात्रै होइन, अब त टोल टोलमा हुन थालिसक्यो, गाउँ गाउँमा हुन थालिसक्यो। एकपल्ट तिनीहरूको राजनीति होइन, ब्रह्मलुट होइन, राज्यको स्रोत र साधनको, राज्य भन्नाले देशको पनि, बालुवा गिट्टीको पनि, त्यो पनि हो, जङ्गलको पनि, खानीको पनि, बजेटको पनि होइन, अनि विभिन्न प्रोजेक्टहरूबाट पनि, विभिन्न प्रोग्रामहरूबाट पनि, विभिन्न गोष्ठीहरूबाट पनि, विभिन्न अनेकौँ किसिमले मलाई लाग्छ अगर यो देशको इन्कम 100 रुपियाँ छ भने 80 रुपियाँ चाहिँ के छ भन्दाखेरि चाहिँ लुटमा जान्छ।
मतलब राजनीतिको नाममा त्यो तहको लुट, ब्रह्मलुट छ,
र लुट्छ कसले भने शासक र प्रशासकले। फेरि यहाँ म
राजनीतिक र प्रशासनिक, स्थायी सरकार र घुमिरहने सरकार।
दुवैको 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 त्यसै कारणले हेर्नु न कत्रो ठुलो, सबभन्दा ठुलो नारा के छ अहिले जेनजी आन्दोलनको पनि, भ्रष्टाचारलाई एड्रेस गर भन्ने छ, अवसरलाई ओपन गर भन्ने छ। अवसरलाई पनि अवसर चाहिँ तिमीहरूका सन्तान चाहिँ बालीमा र युरोपमा घुमेका फोटोहरू चाहिँ हाल्छौ, हाम्रा सन्तान चाहिँ त्यो नारा थियो, हाम्रा सन्तान चाहिँ मलेसिया मध्यपूर्वको घाममा काम गरेर पठाएको पैसामा मोज गर्ने शासक र प्रशासक र तिमीहरूका केटाकेटीहरू यो बर्दाश्त हुँदैन भनेका छन्।
त सर यिनका
यहाँनिर जेनजी आन्दोलनले एउटा उभार चाहिँ स्पार्क क्रिएट गरौँ। हेर्नु
सर यो समग्र पछि अब चुनावको सम्मुखमा देश छ भनिएको छ, फागुन 21 भनिएको छ, त्यो बन्द सूची समानुपातिको बुझाइयो। त्यो यसो हेर्दा त्यो जेन्जीले जुन ढङ्गले तहस नहस पार्यो, भाग्नुपर्ने अवस्था भयो, कतिले कुटाइ नै खाए, घर जले, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राज्यका हरेक अङ्ग प्रत्यङ्ग सुहा भयो, राजनीतिक दललाई सहयोग गर्ने व्यापारीहरूको कोलाहल भयो, लुटियो, कुटियो, जलाइयो। त यो त्यसपछि जो राजनीतिक नेतृत्व छ, खास गरी पुराना र नयाँ दुवैलाई, नेपाली काङ्ग्रेस, तपाईँ नेपाली काङ्ग्रेसमा कुनै समय सक्रिय भएर काम गरेको व्यक्ति, Nekapa UML, Nepali communist party अर्थात् पुरानो नेकपा माओवादी केन्द्र, त्यसमा माधव नेपालजीहरू, झलनाथ वामदेवी सबै सामेल छन्, अनि भीम रावलहरू पनि। अनि यो अर्को एउटा आयो फेरि जेन्जीको त मौ खास त भन्दै आयो राष्ट्रिय स्वतन्त्र पार्टी। यिनले प्रस्तुत गरेको जो बन्द सूची छ समानुपातिको, त्यो हेर्दा त के मती उनीहरूको सुध्रेको अर्थ लाग्छ? जस्तै सार्वजनिक भइरहेछ रामचन्द्र पौडेलको छोरी समानुपातिको सूचीमा, रामवरण यादवको छोरा समानुपातिको सूचीमा, त्यसै गरी विभिन्न व्यापारिक घरानाका मालवाला पछिल्लो समयमा कमाए, तिनका शाखा दरसन्तान नवधनाढ्यहरू यो राष्ट्रिय स्वतन्त्र पार्टी नामकोमा त्यो समानुपातिकमा एमालेको पनि त्यही तस्बिर छ। काङ्ग्रेसको अरू पुराना नेताहरू समानुपातिक जो पटक पटक 36-37 वर्षदेखि उनीहरूको अनुहार देखिरहेको छ। अनि नेपाली कम्युनिस्ट पार्टीको पनि त्यही छ, मधेस केन्द्रीको त्यही छ। अब नयाँ आएको पनि यो हविगत छ भनेपछि यो मती केही सुधार आएको जस्तो देखिन्छ त? सुध्रेको जुन ढङ्गले जेन्जीले जुन मुद्दा उठान गर्यो त्यसलाई सम्बोधन भयो, अब के होला?
हाम्रो डेमोक्रेसीले एउटा बडो राम्रो उखान छ, त्यसलाई यसरी भन्दा सान्दर्भिक होला। हाम्रो डेमोक्रेसीको बाटो र गन्तव्य चाहिँ परिवार नै त यार ही सही भन्ने छ। परिवार र यारको चाहिँ सङ्गम चाहिँ समानुपातिकमा देखिन्छ। अब त्यो तपाईँले भन्नुभएको भन्दा धेरै डिपली मैले त्यसलाई हेरेँ। त्यो चाहिँ के छ भन्दा पार्टीको मूल सिद्धान्त होइन र त्यसले चाहिँ लिने गन्तव्यहरू चाहिँ के होला भनेर अनुमान गरिन्छ, त्यही चाहिँ नेपालको भविष्य देखिन्छ। तपाईँले नेपालको भविष्य हेर्नको लागि कहीँ जानु पर्दैन। अहिले समानुपातिकमा हालिएका मानिसहरू सबै भन्दिनँ, अधिकांश चाहिँ देश बनाउनको लागि पार्लियामेन्टमा चाहिँ जनताको पक्षमा बहस गर्नको लागि गइरहेको म देखिनँ। त्यहाँ मैले हेरेँ सबै तिनटै पार्टीको, तपाईँले चारटै पार्टीको पनि हेरेँ। त्यो मैले भनिहालेँ परिवार नै त यारी सही भन्ने खालको त्यो छ। अलिकति सतर्क चाहिँ भएका छन् यसपालि अलिकति। कि त्यो चाहिँ के कारण पर्यो भने जेन्जीको आन्दोलनले अलिकति यिनीहरूलाई चाहिँ ट्रिक ट्याक्टिक्स चाहिँ गर्नको लागि सिकाएको छ, त्यति हो विद्रोह। त्यो जेन्जीको आन्दोलन चाहिँ न त्यो क्रान्ति भयो न त्यसले एउटा कुनै ठोस चाहिँ
नेतृत्व पनि स्थापित गरेन त यसको माइबाप के हुन सक्छ?
सकेन, के पनि सकेन। त्यसले यस
माइबाप भन्छ नि हिन्दीमा, यसको माइबाप को त? अब कोहीले भने यो बालेन शाह अदृश्य ढङ्गले परिचालन गर्थ्यो, सुदन गुरुङले भन्यो मैले सबैजनालाई मिलाइदिएँ। कसलाई? त्यो रवि लामिछानेलाई जेलमा पनि भेट्न गएको मान्छे हो। रवि लामिछानेले त्यो जेल तोडेर निस्केको पनि त्यो देखियो पनि, तस्बिर पनि देखियो। बालेन र रविलाई नि मैले मिलाइदिएँ, अन्तिममा कुलमायालाई पनि मैले मिलाएँ भने अनि बालेन्द्र शाहले धन्यवाद पनि दिएको देखियो त्यो सार्वजनिक रूपमा। त्यो यसको माइबाप हो को? किनभने ठिक हो, पोलिटिकल पार्टीको नेतृत्वले कमी कमजोरी त्रुटि गरे, तर जेन्जीको जो नायक भनेर देखिएको छ सुदन गुरुङ मात्रै हो नि त, अथवा अनि बाल अथवा यो के हो त?
होइन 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 सुदन
यो
होइन, यस्तो हुन्छ नि, यहाँको कम्युनिस्ट आन्दोलनको नायक खोज्दै जानुभयो भने तिनीहरूलाई चाहिँ त्यो तहको चाहिँ 16 वर्ष जेल बस्ने या चाहिँ त्यो झापा मुभमेन्ट गर्ने या चाहिँ हर्रे बर्रे मुभमेन्ट गर्ने नायक तपाईँले खोज्दै जानुभयो भने त अल्टिमेटली कार्ल मार्क्समै पुग्नुपर्छ नि, होइन? अब यो त आइडियोलोजी बेस चाहिँ एक्टिभिटी होइन, जति पनि भएको छ अहिले यो तपाईँलाई चाहिँ चाहे त्यो रवि लामिछानेको होस् चाहे चाहिँ जेनजी आन्दोलन होस्, त्योभन्दा पहिलेका पार्टीहरू चाहिँ आइडियोलोजी बेस थिए र उनीहरूको चाहिँ गडफादर खोज्दै जाँदा जर्मनीमा र चाहिँ उता चाहिँ फ्रान्सतिर चाहिँ भेटिन्छ, होइन? किन वैचारिक रूपमा थिए यिनीहरू, आइडियोलोजी बेस थिए।
अहिले छन् कि छैन?
अहिले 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 यो वैचारिक रूपमा छैन, कुनै पनि छैन,
मतलब त्यो पुराना पार्टी वैचारिक स्थानमा उभिएका छन् कि कहाँ पुगे ती चाहिँ?
होइन? तिनीहरूले विचार सिचार सबै चाहिँ यो चाहिँ सत्ताको चाहिँ सम्झौता गरेर लेनदेन गरेर तिनीहरूले धेरै पहिलेदेखि त्यसलाई त्यागिसके।
त्यागिसके, सकियो, मासियो, त्यो विचार सकियो, विचार
त्यस कारणले त्यो सक्यो, त्यो चाहिँ सक्यो। होइन, विचार अहिले डिप फ्रिजमा छ, डिप फ्रिजमा छ, त्यो विचारै सकियो। किनभने कहीँ न कहीँ त लेख्न बाध्य छन् नि, मार्क्सवाद लेनिनवाद लेखिरहेका छन् नि।
होइन।
काङ्ग्रेस माओवादी प्रचण्डजीको बारेमा फेरि छुट्टै विश्लेषण हुन्छ, मैले मूल पार्टी कङ्ग्रेस एमालेको भनेको।
माओवादी त छोड्यो नि एउटा
तर विचार बेस त छ, चाहे त्यो आज चाहिँ कम्युनिस्ट पार्टी त लेख्नु परेको छ नि, कम्युनिस्ट मेनिफेस्टो पनि बोक्नु परेको छ ट्रेडमार्कको रूपमा, होइन?
ट्रेडमार्कको रूपमा।
जतिसुकै उनीहरूले चाहिँ के छ भन्दा सामन्तीहरूको चाहिँ तपाईँले भन्नुभयो पक्ष पोषण गरे पनि, तर भोटर त उनीहरूको चाहिँ गरिब गुरुवा छन्, होइन? ती चाहिँ सोझा साझा चाहिँ गरिब नेपाली जनतालाई कम्युनिस्टको नाममा अहिले पनि मार्क्स र चाहिँ माओ र लेनिनको फोटो देखाएर त भोट त तान्नु परेको छ, होइन? यी कति बुर्जुवा र चाहिँ यी कति चाहिँ सामन्ती भइसके भन्ने कुरा रोल्पा र रुकुमका चाहिँ ती गरिब गुरुवाहरूलाई त थाहा छैन। त्यहाँ जाँदाखेरि त यिनीहरू पनि चाहिँ एउटा नक्कली मार्क्सवादी नै भएर पुग्छन्, होइन? त्यस कारणले र पनि यिनीहरूले जतिसुकै चाहिँ के छ भने छोड्दा छोड्दै पनि यिनीहरूको लागि त्यो फाउन्डेसन डकुमेन्ट, फाउन्डेसन विचार, आइडियोलोजी त्यो सधैँ सर्वकाल रहन्छ।
होइन, त्यो रहन्छ। त्यो जतिसुकै चाहिँ काङ्ग्रेसले छोड्यो भने पनि काङ्ग्रेसले लोकतन्त्र छोड्न सक्दैन, यो पक्का कुरा हो, होइन। यद्यपि काङ्ग्रेसले लोकतन्त्रको नाममा एकदमै के छ भने परिवारतन्त्र गर्यो भन्ने पनि छ, लोकतन्त्रको नाममा लुटतन्त्र गर्यो भन्ने पनि छ, तर यो भन्दा भन्दै पनि उसलाई आवरणमा लोकतन्त्र बोक्नै पर्छ। समाजवाद पनि उसलाई बोक्नु परिरहेको छ।
त्यो नाराका लागि मात्रै।
अब भन्नुहोस् त, समाजवाद काङ्ग्रेसले बोकिरहेको छ भने त योभन्दा ठुलो जोक त केही छैन नि। अहिले हटाउन नसकेको मात्रै हो, किनभने भोटको लागि कम्पिटिसन फेरि कम्युनिस्टसँग गर्नु परेको छ, होइन?
अनि कम्पिटिसन कम्युनिस्टसँग गर्नु परेको छ, कम्युनिस्टसँग तालमेल छ माओवादीसँग, फेरि कम्युनिस्टलाई शिरमा राखेर हिँडेको छ, यो अलिक विरोधाभास भएन?
विरोधाभास हो। हेर्नु, इन्डियामा पनि इन्डियन नेसनल कङ्ग्रेस र लेफ्टिस्टहरूको धेरै लामो समय सत्सङ्ग भयो, होइन। तपाईँलाई थाहा होला, मनमोहन सिंहको सरकारमा उनीहरू चाहिँ न्युक्लियर चाहिँ डिल अमेरिकासँग गर्दाखेरि त्यो सरकार चाहिँ त्यो कम्युनिस्टहरू त्यहाँबाट चाहिँ सरकारबाट हटेका हुन् र त्यतिखेर मुलायम सिंह यादवको सरकारले इन्डियन नेसनल कङ्ग्रेसलाई सपोर्ट गरेको। तपाईँलाई कस्तो छ भने Nepali Congress centre to left party हो, यहाँ Centre to left त्यो भन्छ आफूलाई।
Centre to left.
त्यो सेन्टर टु लेफ्टले जहिले पनि के छ भन्दाखेरि चाहिँ
अनि राइटिस्ट चाहिँ कुन हो यो देशको?
यो देशको सबभन्दा ठुलो चाहिँ खराबी के छ भने राइटिस्ट पार्टी यहाँ चाहिँ जमघटै भएन।
त्यो शक्तिशाली अर्थात् त्यसले आफ्नो विचार त्यसरी प्रवाह गरेर हिँड्नै सकेन,
त्यसले चाहिँ जुन 46 सालभन्दा पहिलेको नेपाल एकीकरणदेखि 46 सालसम्मको जुन गौरव छ नेपालको, नेपाली भाषाको गौरव गर्न सक्थ्यो, नेपालको चाहिँ एउटा एकीकरणको गौरव गर्न सक्थ्यो, राजतन्त्रलाई सेन्टरमा राख्न सक्थ्यो। नेपालमा एउटै के छ भन्दाखेरि चाहिँ यो जुन ढङ्गले चाहिँ यता र उता नेपाल होइन, दुईवटा करेन्सी थियो नेपालमा मैले थाहा पाउँदाखेरि, होइन, भारतीय करेन्सी र नेपाली करेन्सी चल्थ्यो। त यसको नेपालीकरण गर्नको लागि जुन ढङ्गले पञ्चायतले गर्यो त्यो लिगेसी बोक्नु कोही तयार भएनन्। सूर्यबहादुर थापा पनि तयार भएनन्, लोकेन्द्र बहादुर चन्द पनि तयार भएनन्, यिनीहरू टुटफुटमै गए। त नेपालमा जुन साझा इतिहास थियो, साझा गौरव थियो, हो एक्ज्याक्टली।
मतलब राजनीतिक अयोग्यताको उपज हो त्यो। उनीहरूमा त्यो खालको राजनीतिक चेत, त्यो खालको योग्यता देखिन्छ।
हेर्नुहोस्, त्यतिखेर त्यसको दुइटै त्यो विकल्प थियो कि त्यहाँसम्म आइपुगेका राइटिस्टहरूले जो राजाको छत्र छायामा बसेर काम गरे, पञ्चायतकी बहुदल भन्दा त पञ्चायतले जितेकै थियो नि, त्यो पनि तिनीहरूले चाहिँ ग्रहण गर्न सकेनन्, होइन। तिनीहरू पनि के छ भने अब सुनेअनुसार त 80% त तिनीहरू काङ्ग्रेसमै आएछन्।
यदि राइटिस्ट त्यो विङ तुलनात्मक बलियो भएको प्रतिस्पर्धी भइदिएको भए काङ्ग्रेस त्यो लेफ्टसँग अलायन्स गर्ने अवस्था प्रवेश गर्थ्यो गर्दैन थियो?
गर्दैन थियो, गर्दैन थियो, गर्दैन थियो, गर्दैन भएर त्यो ठुलो भ्याकुममा चाहिँ काङ्ग्रेसले, तपाईँ हेर्नु न, काङ्ग्रेस जति राप्रपासँग धेरै चाहिँ फ्रेन्डली थियो नि सुरु सुरुमा, अलिकति साइजेबल हुँदाखेरि, यसको पतन हुँदै गयो, यसको विघटन हुँदै गयो, हो नि।
गर्दैन थियो। ए त्यहाँनिर एउटा ग्याप र भ्याकुम थियो, त्यसले गर्दा मतलब अस्तित्व नै उसले बचाउन सकेन।
काङ्ग्रेसको दुईवटा पिलर त थियो नि, एउटा पिलर के थियो भनेर भन्दाखेरि चाहिँ राजतन्त्रलाई सँगै लिएर जाने। अब त्यसमा ज्ञानेन्द्रको कति रुचि भयो तत्कालीन राजाको र गिरिजाप्रसादको चाहिँ कति झगडा भयो, त्यो आफ्नो ठाउँमा छ। त्यो धेरैपल्ट हामीले विश्लेषण गऱ्यौँ, आजको सन्दर्भमा त्यो जरुरी पनि छैन। अर्को कुरा नेपालमा चाहिँ जस्तो चाहिँ तपाईँले यसो ख्याल गर्नुभयो भने 7 सालको क्रान्तिपछि एउटा राइटिस्ट फोर्स आयो, गोर्खा दल, सेकेन्ड पार्टी भयो नि। त्यो कसले क्रिएट गर्यो? कम्युनिस्टहरू त धेरै तल भयो नि, होइन? जबकि संसारमा त्यतिखेर कम्युनिस्टको उभार थियो, बोल्सेविक क्रान्ति चाहिँ रुसमा भइसकेको थियो, होइन? झन्डै झन्डै के छ के अरे भइ नै सके, चाइनामा माओसेतुङको चाहिँ सरकार बनिसकेको थियो र पनि उनीहरूको जम्मा 4 सिट आयो। को आयो त सेकेन्ड पोजिसनमा चुनाव हुँदा? जबकि राइटिस्ट फोर्स 7 सालको क्रान्तिमा नष्ट नामुद भइसकेको थियो भनिन्थ्यो, तर गोर्खा परिषदले जबरजस्त भोट ल्यायो। भोट मात्रै ल्याएन, उसले डेमोक्रेसीप्रति आफ्नो विश्वास पनि व्यक्त गर्यो। कतिखेर भन्दा 17 साल पुस 1 गतेलाई कन्डेम गर्यो उसले नेपाली काङ्ग्रेस सँगसँगै, यो गलत बाटो हो भनौँ, हामी लडेरै जित्थ्यौँ यिनीहरूलाई, मौसम किन डराइबक्सेको भनेर भने होला नि त्यहाँ त। त्यो कुरो 46 सालपछि देखिएन। 46 सालपछि अगर दोस्रो पार्टी नेपाली काङ्ग्रेसको ठाउँमा अर्को एउटा राइटिस्ट पार्टी उदाएको भए, जसले पुँजी संसार पनि त्यसको लागि फिट थियो, कम्युनिस्ट पतन भइरहेको थियो, पुँजीवादको उदय भइरहेको थियो, लिबरलाइजेसन आइरहेको थियो, राजतन्त्र बसिरहेको थियो 46 सालपछि हेर्नु न। अनि जनमत के थियो भन्दाखेरि चाहिँ टेस्टेड जनमत चाहिँ 10 वर्ष अगाडि जनमत सङ्ग्रहमा निर्दलले जितिरहेको थियो, होइन? अनि गौरव गर्ने कुराहरू पनि थुप्रो थियो, यो 150 वर्षको चाहिँ गौरव गर्ने कुराहरू चाहिँ सानो थिएन नि। ती सारा कुराहरूलाई बिर्सिएर राइटिस्ट फोर्सले के गरौँ भन्दाखेरि चाहिँ कहिले एमालेसँग मिलेछ, कहिले चाहिँ कङ्ग्रेससँग मिलेछ। त्यसले गर्दा के भयो भन्दाखेरि चाहिँ नेपाल आजसम्म पनि यो एउटा ठुलो दबावमूलक राइटिस फोर्स नभएको कारणले गर्दा आजसम्म नेपालको यो अस्थिरता र यो पीडा भोगिरहेको छ।
यसको अर्थ पञ्चहरू तुलनात्मक अराजनीतिकै रहेछन्, प्रतिस्पर्धात्मक राजनीतिमा
होइन, उनीहरूलाई चाहिँ राजाको धेरै नै आदेश पालक भए, धेरै नै आदेश पालक आएन, आफू चाहिँ के पनि नगर्ने।
लाए अरायो गर्ने, आफू केही नगर्ने।
जबकि भेटिन्थ्यो क्या कैयन चाहिँ इमान्दार नैतिकवान पञ्चहरू, धेरै पञ्चहरू नैतिकवान थिए नि। तपाईँ अब हामीले त विराटनगर बस्दाखेरि म यसो सम्झिन्छु, गलत काम गर्नलाई डराउँथे पञ्चहरू। यसरी आजको जस्तो होइन, अब हामी त त्यसको विरुद्ध लडेको मान्छे हो, हल्का फुल्का त्यसको विरुद्ध लड्ने मान्छे यो भन्छौँ के छ भन्दाखेरि चाहिँ पञ्चहरू जति पनि नैतिकता चाहिँ अहिलेको काङ्ग्रेस कम्युनिस्टले देखाउन सकेनन्।
सर, यसका बावजुद पनि यहाँले लेफ्टिस्ट अर्थात् कम्युनिस्ट वामपन्थी जो पक्षको कुरा गर्नुभयो, सोभियत सङ्घको पतन, युरोपमा कम्युनिस्ट हौँ भन्नेहरू त्यो रक्षात्मक अब समाप्तिको दिशामा करिब करिब, हाम्रो छिमेकी देश भारतमा शून्यमा उनीहरू, चीनको दैङको पोलिसीपछि फेरि ऊ अलग ढङ्गले पेस भयो पुँजीवादै, डिक्लेयर पुँजीवाद भन्ने हुन्छ।
करिब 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 समाप्ति। त्यहाँ त पुँजीवादै आयो नि, डिक्लेयर्ड पुँजीवाद।
र अब यसो हेर्दाखेरि क्युबालाई र उत्तर कोरियालाई छोड्ने हो भने सालाखाला दक्षिण अमेरिकातिर यसो हो कि हो कि जस्तो देखिन्छ, इलेक्टेड।
त्यो पनि इलेक्टेड कम्युनिस्टहरू।
त नेपालको सन्दर्भमा चाहिँ डेमोक्रेटिक र नेसनलिस्ट फोर्सहरूभन्दा सबल कम्युनिस्ट हौँ भन्ने घोषित दाबी गर्ने हाम्रो अन्तिम लक्ष्य भनेको साम्यवाद हो। अहिले पनि भन्छन् नि, मौका पर्दा भन्छन् नि कम्युनिस्ट नेताहरू। यो चाहिँ हामी कहाँ किन यो उर्वर भूमि बन्यो, कसको त्रुटिको रूपमा हेर्नुहुन्छ वा नेपाली समाजमा त्यो खालको चेतनाको अभाव के को उपज हो यो?
नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ दुईवटा तिनवटा चाहिँ यसको चाहिँ ड्राइभिङ चाहिँ फोर्स छ के। पहिलो कुरो त नेपाल चाहिँ अब यो यसको चाहिँ जोग्राफिकल टेरेन चाहिँ असाध्यै कष्टदायक छ जुन छ नि बनेको। यहाँ चाहिँ गुरिल्ला वारफेयरदेखि लिएर कम्युनिस्ट चाहिँ सङ्गठन गर्नको लागि धेरै नै उर्वर भूमि हो यो, पहिलो कुरा। अर्को कुरा यहाँ चाहिँ अब बङ्गालमा कम्युनिस्ट आन्दोलन चल्यो, त्यसको इम्प्याक्ट चाहिँ झापामा आयो। झापाको झिल्को भनौँ न, जस्तो रोल्पाको झिल्को प्रचण्डले खाए, झापाको झिल्को अहिले ओलीले खाँदैछन् होइन। त्यस्तै गरी हो त्यो प्रभावमा पर्यो र त्यसलाई
त कानु सन्याल चारु मजुमदारहरूको प्रभावमा पर्यो झापा विद्रोह, त्यो टाउको काट्ने अभियान,
अब त्यसको पछाडि के थियो भनेर भन्दाखेरि चाहिँ भियतनामको चाहिँ अमेरिका विरोधी चाहिँ राष्ट्रिय मुक्ति आन्दोलन थियो होइन, त्यो थियो। अब त्यो सँगसँगै के हो भन्दा नेपालको राष्ट्रियता चाहिँ सधैँभरि एउटा चाहिँ राजनीतिक चाहिँ विपन भइरहेछ। नेपालको राष्ट्रियता र नेपालको सामाजिक न्याय होइन, यो दुईटा कुरा चाहिँ नेपालको कम्युनिस्टहरूले गीत गाएर भए पनि, सङ्गठन गरेर भए पनि होइन, ठगठाग गरेर भए पनि हामी नै हौँ यसबाट तिमीहरूको तारणहार भनेर चाहिँ मसिया भएर चाहिँ निस्केकै हो।
देशभक्ति र गरिबी त्यो साथी देशभक्तिको नारा पनि दिइरहे,
होइन, देशभक्त होइन, गलत, देशभक्त होइन, भारत विरोधी चाहिँ नारा दिए।
ए भारत विरोधी भए
यद्यपि भारतमै बस्थे, तपाईँ पुष्पकमल दाहालहरूलाई हेर्नुहोस् या नक्सलवादी आन्दोलनकाहरूलाई भन्नुहोस्, त्यहाँ चाहिँ भारतबाट छिरेका छन्, आइडिया पनि दिएका छन्, संलग्न पनि भएका छन्, यहाँबाट पनि फेरि भारतै छिरेका छन्। यो कार्ल मार्क्स चाहिँ इङ्ल्यान्ड गएर बसेर चाहिँ होइन, अनि सारा चाहिँ संसारलाई चाहिँ मार्क्सवादी बनाउँछु या चाहिँ पुँजीवाद विरुद्धको चाहिँ आन्दोलन गर्छु भनेर बस्ने थलो बनाएका थिए नि त।
प्रजातन्त्रको जननी देश बेलायत जहाँ राज संस्था छ,
प्रजातन्त्रको जसले जसले बस्न दियो, जहाँ राज संस्था पनि थियो होइन, त्यहाँ बसे, ठिक छ। त्यस्तै चाहिँ इन्डिया पनि त्यही हो, चाइना त गएर बसेन नि यिनीहरू पनि। त के देखिन्छ भन्दाखेरि चाहिँ
त्यो विरोधाभास भएन सर। त्यो भारतमा यिनी बसी जस गरिल्ला वार गर्छु भने हात हतियार उतैबाट ल्याए, संरक्षण उहीँ रहेछ, सारा नेताहरूसँग उनीहरूको सम्पर्क रहेछ, यतिसम्म कि त्यो राज्यका प्रशासनिक संयन्त्र, यहाँसम्म कि जासुसी संयन्त्रसम्म समेत उनीहरूको पहुँच र प्रतिबद्धता लिखत सहित रहेछ।
भारतसँग गोरिल्ला वारै गर्छु भनेको होइन, त्यो वार गर्छु के खान्छु कहाँ
यो अलिक के बुझ्न अलिक कठिन जस्तो।
है, बुझ्न यो यही हो। अब बुझ्न कठिन, झन्झन बुझ्यो झन्झन कठिन। देहरादुन छेउमा चाहिँ एउटा के ठाउँ भन्छ त्यो मैले बिर्सेँ अहिले, सानत्राक के भन्छ, त्यहाँ त चाहिँ नेपालको चाहिँ आर्म पुलिस र माओइस्ट चाहिँ गुरिल्लाहरूलाई त तालिम दिएको थियो नि एउटै थलोमा।
भारतले
त्यो विवेक शाहको किताबमा छ, मैले देखेको दरबारमा छ। उनले त्यहाँ चाहिँ त्यसको डिटेल वर्णन गरेका छन्, अरूले पनि भन्थे त्यो। अब त्यस कारणले अब यो हेर्नुहोस्, यस्तो राजनीतिमा हुन्छ।
राजनीतिमा हुन्छ। त्यो आफूलाई सक्न कि अरूलाई सक्नलाई छिमेकीले गर्छ?
यस्तो राजनीति। अब होइन, यहाँ हुने राज्य सत्तामाथि आफ्नो नियन्त्रण र नियन्त्रणको लागि पनि, आफ्नो अनुकूलताको लागि पनि, आफ्नो सुरक्षाको लागि पनि तपाईँले चाहिँ भन्नु न, अब आज अमेरिका पो त चाहिँ अटलान्टिक ओसियन पारी छ त, उसको छरछिमेकमा हुने कुनै पनि देशमा त उसले त अब सैनिकै पठाउँछ नि।
हामी त अस्थिरतामा छौँ, संसारको तुलनामा हामी नगण्य अर्थात् कमजोर छौँ, पर क्यापिटा इन्कम छ, विदेशीले हेर्छन्, यावत छँदैछ। त त्यो छिमेकी देशलाई चाहिँ यो सबै गतिविधि गर्दा उसको अनुकूल भयो कि प्रतिकूल भएको जस्तो देखिन्छ?
अब त्यहाँ त्यहाँ
जस्तो हिजोका दिनमा एन्टी इन्डियन जो सेन्टिमेन्टको कुरा गरिन्थ्यो, अहिले त्यो भारत विरोधी भावना हिजोका तुलनामा बढेको छ कि घटेको छ त?
हेर्नुहोस्, भारत यो सिजनल हुन्छ, चुनाव आउन आउन थाल्यो भने फेरि चम्किन्छ होइन। इन्डियामा हिन्दू मुस्लिम चम्के यस्तो त हो नि, सबैले आफ्नो आफ्नो कार्ड खेल्छन् नि। यहाँ पनि के छ भनेर भन्दाखेरि चाहिँ अलिकति जनता तताउनु पर्यो भने आजसम्म सबभन्दा ठुलो विपन कुनै पनि वादभन्दा माथि छ भने त्यो राष्ट्रियता हो। त्यो साम्यवाद र समाजवादभन्दा पनि धेरै माथि छ। त्यो कुराको प्रमाण चाहिँ स्टालिनले नै गरेका हुन्। स्टालिन किनभने लेनिनले त संसारमै चाहिँ कम्युनिस्ट आन्दोलन गर्नुपर्छ, कम्युनिस्ट देश बनाउनुपर्छ, संसारमा चाहिँ गभर्मेन्ट हुनु, यी सारा कुरा मार्क्सको चाहिँ बोक्न खोजेका थिए, सीमाहीन राज्यहरू थियो।
सीमाहीन राज्य
तर होइन, उनले चाहिँ म पहिला चाहिँ सोभियत सङ्घलाई चाहिँ बलियो बनाउँछु, यसलाई फोर्टिफाइड गर्छु भनेर त्यहाँ बसे। त्यसले गर्दा के भएको के देखिन्छ भनेर भन्दाखेरि चाहिँ राष्ट्रवादको नारा चाहिँ त्यहाँबाट चाहिँ फेरि राष्ट्रवादले चाहिँ कम्युनिस्टवादलाई चाहिँ उसमा युरोपमा बिस्तारै बिस्तारै त्यो राष्ट्रवाद र चाहिँ पुँजीवादको त्यो सम्मिश्रणले चाहिँ कम्युनिस्टवादलाई चाहिँ इटालीमा, फ्रान्समा, जर्मनीमा खाइदियो त्यहाँ चाहिँ, किन त्यसले चाहिँ विभिन्न आफ्नो रूप चाहिँ डिएनए चेन्ज गर्दै गयो। र नेपालमा पनि के देखिन्छ भनेर भन्दाखेरि चाहिँ नेपालको कम्युनिस्टहरूलाई यहाँको यो लिबरल इकोनोमीले, यहाँको यो डेमोक्रेटिक प्रोसेसले, यहाँको इलेक्सनले यिनीहरूलाई बिस्तारै बिस्तारै पुँजीवादतर्फ र पुँजीपतितर्फ चाहिँ बढी आकर्षण गरेको छ, जसको प्रश्न अघि तपाईँको थियो। समानुपातिकमा चाहिँ बन्द व्यापारीहरू देखिन्छन्, पैसावाल देखिन्छन्। आज यतिखेर नेपालको राजनीतिक इतिहासमा ती मानिसहरू आफूलाई चाहिँ प्रायश्चित गरिरहेछन् आफ्नो घरमा, आफ्नो परिवारसँग, कि म यो डेमोक्रेटिक आन्दोलनमा यसरी किन जुटे होला भनेर। ती कम्युनिस्टहरू पनि जो 10 वर्ष, 5 वर्ष, 8 वर्ष जेल बसे, तिनीहरू पनि आज आफैलाई धिक्कार्दैछन्, जो चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा सपना देखेर हिजो आफ्नो जीवन जवानीलाई त्यहाँ लगानी गरे। किनभने तिनीहरूले चाहिँ अहिले पनि चाहिँ आफूलाई चाहिँ आफ्नो परिवारलाई जुन ढङ्गले उनीहरूले जिन्दगी बिताए त्यसलाई पुष्टि गर्न सकेका छैनन्। तिनीहरू आज अन्धकार युगमा बाँचिरहेका छन्। तपाईँलाई आज यो जुन चाहिँ जेनजी आन्दोलनले जुन चाहिँ आगलागी गर्यो, नेताहरूको घर जलायो, यसमा सबैभन्दा बढी खुसी चाहिँ त्यही पार्टीका त्यही चाहिँ अवसरबाट वञ्चित, अपहेलित कार्यकर्ताहरू छन्, नेता
पार्टीकै
पार्टीकै छन्। हेर्नुहोस्, यो म तपाईँलाई कैयन उदाहरण छन् मसँग है। अब नाम भन्दाखेरि चाहिँ फेरि नेपालमा गाह्रो होइन, असाध्यै असाध्यै छ त्यो।
ठिक गर्यो, यिनले लुटेका थिए भन्ने भावना
र त्यो ज्वालामुखी निभेन अस्तिको जेनजी आन्दोलनले, त्यो गर्भगृहमा बलिरहेकै छ,
ए त्यो अझ थपिँदैछ।
थपिँदैछ थपिँदैछ।
ए हिजो जुन खालको
अहिले जुन ढङ्गले शेरबहादुरजीको सक्रियता, ओलीजीको चाहिँ त्यो वासिङ मेसिनबाट निस्किएर फेरि आफूलाई चाहिँ डाइरेक्ट चाहिँ कन्फ्रन्टेसनमा चाहिँ मै ठिक हो भनेर देवत्वकरण गरिएको छ एमाले भित्र। शेरबहादुरजीको जुन ढङ्गले सिङ्गापुरबाट ब्याक भइसकेपछि आएका छन्, प्रचण्डजीले जसरी 16वटा पार्टी बनाएर फेरि मै हुँ अब आजको एक नम्बर पार्टी, फेरि उनलाई त हौसिनलाई चाहिँ टाइमै लाग्दैन, तुरुन्तै हौसिहाल्दो रहेछन् होइन। छ यो कुराहरू यिनीहरूलाई लाग्दो हो सबै कुरा नर्मल भयो भनेर यिनीहरूलाई, किनभने यिनीहरू जनताबाट र जनभावनाबाट चाहिँ आफ्नो चाहिँ त्यो एसी रुममा बस्न थालेको 35 वर्ष भयो। यिनीहरूलाई पब्लिक ट्रान्सपोर्टमा हिँड्नु पर्दैन पर्छ र अमेरिकाको बराक ओबामा अस्ति चाहिँ पब्लिक ट्रान्सपोर्टमा हिँड्दै थिए। बराक ओबामा त्यहाँ चाहिँ के अरे चाहिँ मलहरूमा भेटिन्छन्, त्यहाँ सडकमा भेटिन्छन्। तपाईँले यहाँ बिजुलीको बिल तिर्ने हो, अहिले त अनलाइनमा तिरिन्छ, बिजुली, पानी, ग्यास यी यावत आवश्यकताका कुराहरू चाहिँ आज अहिले नेपालमा एउटा यस्तो इलिट वर्ग जन्मेको छ जसको कोठैमा जतिसुकै क्राइसिस भए पनि शासक र प्रशासकलाई यसको कहिले अभाव हुँदैन, पैसाको अभाव हुँदैन, सुविधाको अभाव हुँदैन। जतिसुकै तपाईँलाई अहिले 200 कि 300% एउटा चाहिँ मोटरसाइकल र गाडीमा ट्याक्स छ, यो 2000% लगाइदियो भने पनि यहाँको नेपालको शासक र प्रशासकलाई यो लेभलको चाहिँ सुविधा सम्पन्नता तपाईँ हामी देखिरहन्छौँ।
मतलब त्यो अपारदर्शी पुँजी सम्पत्ति त्यति बटुलेका छन्।
सम्पूर्ण अब यो चिजलाई चाहिँ उनीहरूले चाहिँ मैले अलिकति कठोर शब्दमा भनौँ, त्यो ज्वालामुखी जुन छ गर्भगृहमा चाहिँ युवाहरूको फ्रस्ट्रेसनको, घर घरको फ्रस्ट्रेसनको यो अस्ति एक ढङ्गले निस्कियो होइन। यो चाहिँ अझै अब फेरि यसले आफूलाई सञ्चित गरेर अस्ति 6-7 रेक्टरको निस्क्यो, 8 रेक्टरको निस्किने तयारी गर्दैछ। अब त्यसलाई इलेक्सनको माध्यमबाट हामी निकास दिन्छौँ भनेर आएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। र त्यसका टाउकाहरू जो मैले अघि तपाईँलाई भन्दा भन्दै हामी अलिक विषयान्तर भयौँ, जसरी चाहिँ जेनजी आन्दोलनको दृश्य परिदृश्य र पृष्ठभूमिमा बाले नै हो, त्यसमा कुनै शङ्का छैन। उसले प्राइम मिनिस्टर हुन्छु भनेको भए सुशीला कार्कीको ठाउँमा आज बाले नै प्राइम मिनिस्टर, उनले त्यागै गरेका हुन् या इच्छा नगरेका हुन् या आफ्नो क्षमतालाई उनले बुझेका हुन्, के हो त्यो मलाई थाहा छैन। तर अब चाहिँ नेपालभित्र नयाँ पार्टीले अगाडि सारेको प्रधानमन्त्री अबको इलेक्सनबाट चाहिँ बाले नै हो। या त यो दिन उनले कुरेर बसेका थिए, त्यो पनि भन्न सकिन्छ।
यो जो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको सभापति पतित्व, बालेन्द्र शाह भावी प्रधानमन्त्री, कुलमान घिसिङ त्यसको वरीयतामा दोस्रो वरीयताको नेता भनेर भनिएको छ है। रवि लामिछानेपछि कुलमान घिसिङ भनिएको छ। यिनीहरूको जो मिलन छ, जुन ढङ्गको समानुपातिकमा उनीहरूले स्थान जो जस्ता मानिसलाई दिए, त्यो समग्र तस्बिर हेर्दा के आउने फागुन 21 को पहिलो त चुनाव होला एक, नम्बर 2 त्यो चुनावले काङ्ग्रेस, एमाले लगायतका नेपाली कम्युनिस्ट पार्टी अर्थात् पुराना पार्टीहरू जो विगत 36-37 वर्षदेखि वा 20-22 वर्षदेखि रजगज गरे, के यिनीहरूलाई सारा त्यो स्वाहा बनाउँछ? अर्थात् उनीहरूको दिन अब अनुकूल छैन, यो यसले पार लाउँछ, बगाउँछ उनीहरूलाई, यसले पार लाउँछ।
यसलाई हेर्नु, अब केही नै इफेक्ट गर्छ, ड्यामेज गर्छ, यिनीहरूको चाहिँ सपोर्ट बेसलाई चाहिँ काफी क्षति पुगाउँछ। अब
काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी पुराना पार्टीलाई ठुलो क्षति पुर्याउँछ
लाई क्षति पुगाउँछ त्यो उनीहरूले आजको साइजभन्दा बढ्ने ठाउँ भेट्दैनन्, पहिलो कुरा मलाई लागेको। फेरि यसै पनि नेपालमा के छ भने जो चाहिँ आन्दोलनकारी शक्ति हुन्छ नि, आज यतिखेरको आन्दोलनकारी शक्ति भनेको र त्यसको प्रतीक भनेको चाहिँ राष्ट्र स्वतन्त्र पार्टी भयो अब, किनभने त्यहाँ बालेन गए, सडकमा देखिएको त्यही आन्दोलनमा अलिकति सडकमा देखिएको मरमपट्टि लाउन निस्किएको चाहिँ प्राइम मिनिस्टर हुँदै हुनुहुन्छ। त्यस्तै सडकमा अर्को निस्किएको चाहिँ व्यक्तित्व त्यतिखेर चाहिँ त्यो आन्दोलनमा चाहिँ सुशीला कार्की एकातिर बालेन पृष्ठभूमिमा बसेर त्यसलाई चाहिँ चङ्गा त माथि उडिरहेको थियो नि होइन, त्यो चङ्गा त चाहिँ केटाकेटी जेन्जी थिए, लटाइ त बालेनको हातमा थियो होइन।
भनेको सुशीला कार्कीलाई तपाईँले
अर्को त्यसको धागो भोलि 27 गते पछि गएर चाहिँ त्यो जोडियो, त्यसमा चाहिँ अहिलेको प्रधानमन्त्री सुशीला कार्की। त्यो आन्दोलनमा देखिएको सडकमा देखिएको अर्को अनुहार थियो चाहिँ कुलमान घिसिङ होइन। अब नेपालको राजनीतिक आन्दोलनको चरित्र हेर्नुहोस्, जो आन्दोलन गर्छ र त्यसपछि हुने निर्वाचनमा त्यो फर्स्ट पार्टी हुन्छ, विजेता त्यो फर्स्ट पार्टी हुन्छ।
अर्थात् विजेता।
त्यो पार्टीसँग सिरियसली जसले कन्फ्रन्टेसन गर्छ त्यो सेकेन्ड पार्टी हुन्छ। जस्तो 7 सालको क्रान्तिपछि पनि भयो, राणाहरूकै भए पनि गोर्खा दल सेकेन्ड पार्टी भयो। अब के त यहाँ चाहिँ यहाँनिर प्रश्न छ, आज नेपाली काङ्ग्रेस चाहिँ फर्स्ट र सेकेन्ड नभएर जेनजी आन्दोलन र अहिले बनेको राष्ट्र स्वतन्त्र पार्टीसँग देखिने गरी डाइरेक्ट कन्फ्रन्टेसनमा एमाले छ।
काङ्ग्रेस कहाँ छ?
काङ्ग्रेस कहाँ छ? मुख्य कुरा यहाँ छ।
मतलब डाइरेक्ट कन्फ्रन्टेसनमा एमाले छ, काङ्ग्रेस चाहिँ कुन अवस्थामा छ?
काङ्ग्रेस काङ्ग्रेस सर्वत्र सबैतिर डमीको रूपमा छ, डमीको रूपमा छ।
डमीको
काङ्ग्रेसले यहाँनिर आफ्नो पहिचान स्थापित केही पनि गर्न सकेको छैन। काङ्ग्रेस के यो चलाइरहेको चाहिँ पूर्णबहादुर खड्गाले हो, त्यो पनि थाहा छैन। के त्यसो भए शेरबहादुर नै हो यसको निर्णायक, त्यो देखिरहेको छ।
देखिरहेको छ,
काङ्ग्रेस के अधिवेशन गरेर चुनावमा जाँदैछ, त्यो हुने सम्भावना देखिएन, त्यो देखिएन सम्भावना, चुनाव अगाडि देखिएन।
मतलब महाधिवेशन हुँदैन, यो पुस 26 देखि गर्ने भने हुँदैन, यसको महाधिवेशन हुँदैन।
त्यसो भए त्यस हुँदैन त्यो। अब कति दिन बाँकी छ र
चुनाव नि
चुनाव त हुन्छ।
फागुन 21 को चुनाव,
काङ्ग्रेसको त विडम्बनै विडम्बना छ नि। तपाईँले काङ्ग्रेसको एकातिर नियमित महाधिवेशन हुँदैन, अर्कोतिर तलवार लड्केको छ विशेष अधिवेशनको, होइन? त्यो के गर्छन्, 54%ले सही गरेर कार्यवाहक सभापतिले दर्ता गरेर अगाडि बढेका छन्। त्यो के हुन्छ थाहा छैन।
के होला यो
यो त या त अब काङ्ग्रेसले विशेष महाधिवेशन गर्नु पर्यो, या त्यसलाई कुनै न कुनै किसिमले कन्डेम गर्नु पर्यो, होइन? रेस अब दर्ता भएको छ, पार्टी विधान बहुमतको पार्टी विधानमा छ, या त्यसलाई के छ भन्दाखेरि चाहिँ भेला बोलाएर चाहिँ त्यसलाई 40% भन्दा मुनि ल्याउनु पर्यो या महाधिवेशन गर्नु पर्यो।
बहुमतले? सर, यहाँ एउटा अतिरिक्त प्रश्न गरौँ। जस्तै केपी शर्मा ओलीले रक्षात्मक ढङ्गले उनले एउटा स्पिच दिएको मैले हिजो सुने। उनले के भने भने नेकपा एमाले र नेपाली काङ्ग्रेसको सहयोग बिना कुनै सरकार बन्नेवाला छैन भोलिका दिनमा भने, अर्थात् हामीहरू सरकार बनाउन सक्छौँ, बहुमतमा आउँछौँ भन्ने उनको दाबी देखिएन। पहिलो पटक ओलीको सार्वजनिक अभिव्यक्ति। अर्को त्यही पार्टीका उपाध्यक्ष रामबहादुर थापा बादल माओवादीबाट यता पसेका, उनले के भने भने एमाले र काङ्ग्रेस मिलेर प्रतिनिधि सभाको निर्वाचनमा फागुन 21 मा जानुपर्छ। यो समग्र हेर्दा पहिले नै यो पराजित मानसिकता देखिन्छ। यो के हो? यो
पराजित मानसिकतामा छन् यिनीहरू, त्यो हो, कहीँ न कहीँ सत्य उद्घाटित भइरहेको छ। र यो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यसमाथि चाहिँ धक्का दिएको एउटा जेनजी आन्दोलनले र त्यसपछि बनिरहेको यो जुन छ नि आइडियोलोजी लेस पार्टी जुन छ, यो तिनजना टाउको मिलेपछि निश्चित रूपमा हो काङ्ग्रेस एमाले भित्र धेरै ठुलो खैराबैला चाहिँ आएको छ। चुनाव लड्ने नलड्ने नेताहरूलाई चाहिँ दुविधा भइरहेको छ, त्यो पक्कै होला, होइन? लड्दा के परिणाम आउने हो भन्ने पनि छ। तर अब हुन्छ के भन्दा होला एकपल्टलाई चाहिँ उभार त आउन पनि सक्छ होला, होइन, थाहा छैन। तर यी पार्टीहरूले डराउनु चाहिँ कहाँ पर्दैन भने यी जतिसुकै दुब्लाए पनि हात्ती दुब्लाएर मुसा हुँदैन कि। यिनीहरूको एउटा स्ट्रक्चर छ, सिट कति जित्छन् त्यो आफ्नो ठाउँमा छ, भोट पर्सेन्टेज चाहिँ यिनीहरूको चाहिँ 5-7-10% घट्ला, 20% भन्दा तल या 17% भन्दा तल जाँदैन, केही न केही हुन्छ। मतलब पछि 5 वर्षपछि उठ्ने ठाउँ चाहिँ यिनीहरूले भेट्छन्,
रहिरहन्छ। अनि यो जुन नयाँ पार्टी छ, तपाईँको एजम्पसन विश्लेषण सोधे मैले, यसले के साँच्चीकै बहुमत ल्याउने हैसियतमा यो प्रवेश गर्छ?
मलाई लाग्दैन,
लाग्दैन। त यस्तो अवस्थामा यो बालेन्द्र शाह जो प्रधानमन्त्री बनाउने भनिएको छ, अरूको सहयोग लिनुपर्छ, त्यस्तो अवस्थामा रवि लामिछानेको त मुद्दा छ, यसले कस्तो खालको अनुहार फ्रन्टमा अर्थात् शासन गर्ने प्रधानमन्त्री हुने हैसियतमा जाला, के रहला?
होइन। त्यो चुनौती राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ र त्योभन्दा पनि ठुलो चुनौती त्यो पार्टीलाई भन्दा पनि बालेन शाहलाई छ। बालेन शाहको अहिलेसम्मको राजनीति अर्धभूमिगत राजनीति हो। उनी चाहिँ मेयर भएर पपुलर भए, राम्रो काम गरे, उनी युवाको एउटा चाहिँ बिम्ब पनि बनेका छन्। म पनि उनलाई एप्रिसिएटै गर्छु, नगर्नुपर्ने कारण केही छैन। काठमाडौँ सफा भएको छ, त्यो त्यति भए पुग्यो हामीलाई, फुटपाथहरू केही बनेका छन्। तर राष्ट्रिय राजनीतिमा उनले अब जनतासँग ट्विटर र इन्स्टाग्रामबाट होइन प्रत्यक्ष संवाद गर्नुपर्छ। उनले राष्ट्रिय दृष्टिकोणहरू अगाडि सार्नुपर्छ। उनले चाहिँ भोलि कोलिसन बनाउँदाखेरि ती पार्टीहरूसँग गएर चाहिँ रणनीतिक छलफलहरू गर्नुपर्छ। ती छलफलहरू आज अहिलेबाटै सुरु हुन्छ र केही चाहिँ के छ भन्दाखेरि चाहिँ अर्कोतिर वैचारिक रूपमा केही पनि स्ट्यान्ड छैन। यसको चाहिँ यसको चाहिँ कूटनीतिक चाहिँ पोलिसी भनौँ न, डिप्लोमेटिक चाहिँ रिलेसन कस्तो हुने हो, यसको चाहिँ भोलिको दिनमा वैचारिक के हुने हो, यो सेन्टरबाट कतातिर जाने हो, गभर्नेन्सको यसको चाहिँ ढाँचा कस्तो हुने हो, यसको तमाम कुराहरूमा यसको अन्यलता छ। यस्तो पार्टी चाहिँ लाई चाहिँ परम्परागत रूपमा त्यहाँ चाहिँ राजनीति गरिरहेका व्यक्तित्वहरू पनि छैनन्, कोही पनि छैन। जस्तो
मतलब अनुभवले खारिएका,
अनुभवले खारिएकाहरू धेरै भ्रष्ट हुन्छन् हेर्नुहोस्, फेरि राम्रो त यस्तै भइरहेछन् अहिले, होइन? विभिन्न अहिले कस्तो छ भने संसारमै चाहिँ राजनीति नगर्नेहरूले जितिरहेका छन्।
ए राजनीति नगर्नेहरूले जितिरहेका।
ट्रम्प कहाँ राजनीति गर्थ्यो त, होइन? मेक अमेरिका ग्रेट एगेन भनेर अहिले आएको हो नि, होइन? उनी त बिजनेस कम्युनिटीबाट आएका हुन्, होइन? इमरान खानलाई अहिले छोडिदिनुहोस्, त्यहाँ उनले चुनाव जितेको कहाँ, उनी त क्रिकेटर थिए। ऱ्यापर यहाँ नेपालमा अब अहिले इन्टरनेसनल मिडियामा के छ भने ऱ्यापर नेपालको भोलिको प्राइम मिनिस्टर भनेर आइरहेछ, ऱ्यापर जो काठमाडौँमा छ। अर्को टिभी एङ्कर गर्ने चाहिँ त्यसको चाहिँ पार्टी सभापति छ। यिनीहरू त पार्टी परम्परागत राजनीतिक पार्टीबाटको चाहिँ विकास क्रमबाट आएका मानिसहरू होइनन्, तिनटै होइन। अर्कोले चाहिँ मैले चाहिँ नेपालको चाहिँ 99% घरमा बिजुली पुगाएँ भनेर चाहिँ अर्को त्यो सक्सेस स्टोरी लिएर आएको छ। राजनीतिक वाद विवाद संवाद भन्दा चाहिँ छुट्टै विधाबाट यिनीहरू आएर चाहिँ राजनीति, भोलिको राजनीति र अहिलेको राजनीति करिब करिब, अब अहिलेको सिंहदरबारमा को छ त? राजनीति नगर्ने मान्छेको सिंहदरबारमा चाहिँ बोलाबाला छ होइन। तपाईँ हामीले सुशीला कार्कीलाई चिफ जस्टिस भनेर चिन्थ्यौँ होइन। अरू चाहिँ रामेश्वर खनाल त अस्तिसम्म चाहिँ ब्युरोक्रेट्स थिए, एउटा के अस्ति भर्खर कमिटीमा पनि थिए, उनी अर्थमन्त्री छन् होइन। अब हाम्रो यतातिरको तपाईँले धेरै कुरा हेर्नुभयो भने चाहिँ शासकहरू चाहिँ बरु धेरै अस्थिर छन्, प्रशासकहरू चाहिँ रिटायर्ड पछि पनि चाहिँ राज्य सञ्चालनको चाहिँ क्षेत्रमा गकिलो ठाउँमा पटक पटक अवसर लुसुक्क पाएर बसिरहेका हुन्छन्, चाहे त्यो अख्तियारमा होस् चाहे अर्थ मन्त्रालयमा होस् होइन। प्रशासक नेपालमा हतपत रिटायर्ड हुँदैनन्, तिनीहरू चाहिँ प्राइभेट सेक्टरमा पनि जान्छन्, तिनीहरू चाहिँ आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबीतिर पनि चाहिँ आँखा लगाइरहेका हुन्छन् ती बस्दैखेरिदेखि। त्यसै कारणले यो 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 एउटा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ समानान्तर इलिटले चाहिँ नेपाल अर्को एउटा कब्जा गरेको छ। एकातिर अघि मैले भने पोलिटिकल पार्टीहरू लाखौँको सङ्ख्यामा बिना काम गरेर 5 स्टार लाइफ बिताइरहेका छन् भने त्यस्तै हजारौँ होइन लाखौँको सङ्ख्यामा धेरै किसिमका चाहिँ घोटाला गरेर धेरै किसिमका अवसरहरू राज्यको कारणले गर्दा त्यो आफ्नो ग्रिपमा राखेर देशी विदेशीलाई चाहिँ आफ्नो चाहिँ वैभव चाहिँ बढाइरहेका छन् प्रशासकहरूले।
त यो चुनावपछि चाहिँ के राजनीतिक स्थिरता र जो तपाईँले अघि भन्नुभयो नि बारुदमाथि वा ज्वालामुखी, त्यो लाभा निस्कन खोज्ने ज्वालामुखीमाथि हामी बसेका छौँ, कुनै पनि बेला त्यो निस्किन सक्छ भन्नुभयो नि, त्यो के चुनावले चाहिँ त्यसको सबै जवाफ दिन्छ र त्यसपछि स्थायी समाधान उन्मुख हुन्छ?
हुँदैन, हुँदैन, त्यो होइन, त्यो त अब हुने चाहिँ लक्षणै छैन नि।
फागुन 21 हुँदैन, फेरि अर्को समस्या पर्छ।
यस संविधान अन्तर्गत चुनाव भएको छ, मधेसवादीहरू एक हुँदैछन्, आइडियोलोजी बेस पार्टीहरू पनि केही न केही गठबन्धन गर्छन्। तपाईँलाई भनौँ
त एमाले र काङ्ग्रेस बीच के तालमेल हुन्छ?
केही न केही गठबन्धन हुन्छ मलाई लाग्छ त्यो, किनभने जुन ढङ्गको चाहिँ
त्यसको लाभ काङ्ग्रेस एमालेलाई हुन्छ कि घाटा हुन्छ?
एमाले र काङ्ग्रेसभित्र कति हुन्छ, शेरबहादुर र ओलीभित्र चाहिँ हुन्छ।
शेरबहादुर ओली बीच हुन्छ।
अस्तिको सरकार पनि चाहिँ काङ्ग्रेस एमालेको कम
अनि पुष्पकमल दाहालको भविष्य चाहिँ यस्तो प्रतिस्पर्धामा के देख्नुहुन्छ तपाईँ?
होइन, उहाँ त राजनीतिक सर्भाइभलको चाहिँ खोजीमा हुनुहुन्छ, आफ्नो आफ्नै लागि व्यक्तिगत रूपमा चाहिँ कन्स्टिट्युएन्सी कता जाउँ, पार्टी कता गयो, अब छेउछाउमा माओवादी खोज्नुहुन्छ, माधव नेपाल भेट्नुहुन्छ, बायाँपट्टि झलनाथ देख्नुहुन्छ, अगाडि भीम रावल देख्नुहुन्छ। त्यो पार्टी चाहिँ त्यो पार्टीले त्यत्रो चाहिँ आन्दोलन गरेको थियो भनेर भन्ने कुरा अब उहाँले बिर्सिसक्नुभयो।
त सरको यसो विश्लेषण सुन्दा 16-17% सालाखाला 27, 26-27% प्राप्त गरेको काङ्ग्रेस, कुनै समय 32% मत प्राप्त गरेको काङ्ग्रेस 35सम्म 36सम्म प्राप्त गरेको, त्यो भनेपछि 16-17मा झर्न पनि सक्छ, एमाले पनि त्यही ढङ्गमा झर्न सक्छ यहाँले भन्नुभयो।
30, 35, 36 पनि त्यो त सपना, त्यो त अब सपनामा छ। सक्छ 20को हाराहारीमा
यो जुन यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी लगभग 11% ल्याएको थियो, यसको चाहिँ अवस्था कुनसम्म पुग्न सक्ला?
यो सबभन्दा लार्जेस्ट पार्टी हुनसक्छ
लार्जेस्ट पार्टी, सबभन्दा ठुलो पार्टी हुन सक्छ। अनि यस
त्यो चाहिँ त्यसको सम्भावना, किनभने ट्र्याक रेकर्ड चाहिँ नेपालको आन्दोलन पछिको पार्टीहरू जति पनि छन् नि, चाहे त्यो नेपाली काङ्ग्रेसले 15 सालमा ल्याएको होस् या नेपाली काङ्ग्रेसले 48 सालको चुनावमा ल्याएको होस् या माओवादीले ल्याएको होस्, त्यो ट्र्याक रेकर्डहरू त्यस्तो भएको हो जो त्यसलाई चाहिँ
जो विजेता छ त्यसलाई चाहिँ सफलता प्राप्त हुन्छ चुनावले।
यसले केही चेन्ज ल्याइहाल्छ कि भन्ने नेपाली जनता भोटर त यहाँ थिर छैन नि। काङ्ग्रेसको भोट कति हो र?
अनि त्यसमा
16-17% काङ्ग्रेसको भोट थिर भोट हो, 17-18%। अब त्यसमा पनि अब काङ्ग्रेसको परम्परागत र पारिवारिक जुन भोटहरू थियो त्यो तिनीहरूकै परिवारका युवाहरूले त्यो पार्टीलाई धेरै हदसम्म रिजेक्ट गरिसके।
तपाईँले भनेको मैले सम्झेँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै समय झन्डै 17% प्लस मत ल्याएको थियो, मैले सम्झेँ।
हो
त्यसबेला सूर्यबहादुर थापा र लोकेन्द्र वालचन्द एकीकृत भएर चुनाव लड्दा मैले सम्झेँ।
हो
अब यो सवाल के रह्यो भने नि, अब यदि यस्तो अवस्था हुन्छ भन्ने परिणाम यो आउन सक्छ भन्ने काङ्ग्रेस र कम्युनिस्टका नाममा लाग्यो भने यो अहिले जो जेन्जीका नाममा जो प्रदर्शन भयो, जे जे विषय केन्द्रित रहेर यिनलाई दण्डित गर्नुपर्छ भन्ने जो सोच बनाएर आन्दोलनमा सामेल रहे, रवि लामिछाने पटक पटक बोलिरहेछन्, बालेन्द्र शाहको विगतको त्यो स्ट्याटस सम्झनुहोस् होइन, म काङ्ग्रेस र कम्युनिस्टलाई खाडलमा हाल्छु, उनले उस समय भनेको म अरूका लागि भोट हाल्दिनँ, मलाई मात्रै भोट हाल्छु भनेको अन्ततोगत्वा 5 वर्षपछि उनी चुनाव लडे र जिते पनि।
सम्झिरहेछु। हो, 5 वर्ष
त यस्तो अवस्थामा काङ्ग्रेस र कम्युनिस्ट नामका नेताहरूको हविगत के हुन्छ, भविष्य के हुन्छ, के कठोर एउटा दण्ड सजाय दिने ढङ्गले त्यो आउने सरकार प्रस्तुत होला यदि बालेन्द्र शाहले प्रधानमन्त्री बन्ने अवसर पाए भने?
त्यो डर छ पाँच, त्यो डर छ।
छ। त
बालेनहरूको नेतृत्वमा सरकार बन्यो भने कङ्ग्रेस र एमाले भित्र भएका विकृति विसङ्गतिलाई या भ्रष्टाचारलाई या भ्रष्टाचारीहरूलाई कहीँ न कहीँ एड्रेस चाहिँ गर्छन्। त्यो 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 थाहा छ यिनीहरूलाई।
त्यो थाहा पाएर यिनले काङ्ग्रेस र एमालेको नेतृत्वगणले वा समग्र कम्युनिस्टहरूले मिलेर अर्को राजनीतिक कोर्स करेक्सनको बाटोमा जान सक्ने सम्भावना कति देखिन्छ यो बिचमा?
त्यसैले उनीहरू चाहिँ त्यो डरको मुक्ति र मोक्ष चाहिँ प्राप्त गर्नको लागि मलाई लाग्छ पार्टीहरू दुईवटा काङ्ग्रेस एमाले मिल्यो भन्दैन नि त्यो लाजगालले पनि गाह्रो होला, तर बृहत चाहिँ चुनावी एलायन्स चाहिँ गर्छन्। त्यसको पछाडिको चाहिँ मनोविज्ञान चाहिँ
मात्रै चुनावी एलायन्स कि राजनीतिक कोर्स करेक्सन अर्थात् बीपीको पथतर्फ पनि जान सक्ने सम्भावना
कोर्स करेक्सनको त लक्षणै देखिँदैन नि, छैन।
छैन,
त्यो त फेरि त्यो कोर्स रिग्रेसिभै छ, त्यो कोर्स करेक्सन चाहिँ छैन, मैले देखिनँ। किनभने हेर्नुहोस्, अब तपाईँको भविष्य तपाईँले आज गर्ने निर्णय र आज गर्ने सङ्गतबाट थाहा हुन्छ। अहिले भइरहेका निर्णय र सङ्गतहरू चाहिँ म ठिक देखिरहेको छैन। त्यसै कारणले त्यसमा चाहिँ हामीले हाम्रो भविष्य भोलि खोज्न सक्छौँ। आज जे काङ्ग्रेसले गर्दैछ या जे चाहिँ एमाले गर्दैछ त्यहाँ कोर्स करेक्सन गर्दै छैन, त्यहाँ सर्भाइभलको कुराहरू छन् थुप्रै।
सुध्रिने सम्भावना छैन भनेर यसरी बुझौँ।
देखिएन देखिएन।
अनि काङ्ग्रेसको महाधिवेशन भयो भने चाहिँ जस्तो शेरबहादुरजीको अवस्था के रहने, जस्तो अहिले चर्चामा पूर्णबहादुर खड्का, शेरबहादुरजीले सार्वजनिकमै कतै भन्नुभयो अरे मेरो समर्थन पूर्णबहादुर खड्काजीलाई आगामी सभापतिमा हुनेछ।
मैले
डाक्टर शेखर कोइराला पहिले पनि शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेको थोरै मतले हालेको, स्वभावैले उनको पनि दाबी रहने नै भयो। अनि अलि पछिल्लो पुस्ताको भन्दै युवा त होइनन्, 50 नागिसके, त्यस कारण गगन थापाको पनि अब सभापतिमा दाबी नै छँदैछ, मिसन प्रधानमन्त्री भनेर उनी पनि हिँडेका छन्। यो तिनवटा जो समूह देखिन्छ नि, यो आउने दिनमा काङ्ग्रेसको नेतृत्व कसको पकडमा जाला?
अब हेर्नुहोस्, काङ्ग्रेसको नियमित महाधिवेशन अहिले चुनाव अगाडि र चुनाव पछाडि तत्कालै हुँदैन नियमित चाहिँ। अब दबावमूलक चाहिँ एउटा विशेष अधिवेशन छ, त्यो पनि मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यो पनि हुँदैन,
मतलब चुनाव अघि अब केही हुँदैन, काङ्ग्रेस हुँदैन,
के पनि हुँदैन भन्ने मलाई लाग्छ। त्यो के त्यो मेन्टालिटीमा म देख्दछु। अब भावी नेतृत्व काङ्ग्रेसमा मैले चाहिँ अब त्यसपछि त फेरि यसै पनि महाधिवेशनको दबावहरू कम हुन्छ, किन चुनावमा टिकट बाँड्नको लागि चाहिँ चुनाव चाहिँ महाधिवेशन चाहिँ यो अहिले जे भइरहेछ नि समानुपातिकमा आफ्नो मान्छे राख्न र चुनावमा टिकट वितरण गर्नको लागि चाहिँ महाधिवेशन अहिले चाहिएको थियो। वास्तवमा त्यहाँ एक थरले हामी त्यहाँ सुधार गर्छौँ, अर्को थरलाई आफ्नो त्यहाँ नेतृत्व स्थापित पनि गर्नुपर्ने थियो। शेरबहादुरजीको कार्यकाल सिद्धिएको थियो। अब यो चुनाव, यो राष्ट्रिय निर्वाचनपछि काङ्ग्रेसको महाधिवेशन चाहिँ यो प्राथमिकतामा पर्दैन। पहिलो कुरा भनेको मतलब यो वैशाखमा होइन, यो मङ्सिरमै पुग्छ। सर्न जति सर्छ यो, यसको कमान्ड चाहिँ शेरबहादुरकै हातमा हुन्छ। शेरबहादुर डडेलधुराबाट चुनाव जितेर आउँछन् होला यसपालि पनि, होइन? उनी छैन, हारेको उदाहरण छैन।
हारेको उदाहरण छैन है।
अहिले त झन् स्याम्पेथी पनि छ अरे, अस्ति यहाँ कुटपिट भइसकेपछि हाम्रो मान्छेलाई कुटे भन्ने स्याम्पेथी पनि छ,
डडेलधुरा उनको उम्मेदवार हुन्छन्,
छ अरे भन्ने। अनि उम्मेदवार हुने त निश्चितै छ, त्यो त करिब करिब के उनले हुन्न पनि भनेका छैनन्, उनले हुन्छु भन्दा कसले रोक्ने त्यहाँ, होइन? त्यो पनि छ। र उनी आएर चुनावपछि पनि चाहिँ एमालेसँग जुन अहिले ओलीसँग उहाँको एकदमै चाहिँ राम्रो चाहिँ सम्बन्ध गाढा प्रेमपूर्वक छ, त्यो चाहिँ के हो भने चुनावपछि चाहिँ हामी दुई मिलेर सरकार बनाउने हो त्यो, र दुईवटा मिलेर त्यसको रिहर्सल चाहिँ राष्ट्रिय सभाको निर्वाचनमा सायद होला, यो अब हुने राष्ट्रिय निर्वाचनमा।
ए दुईटा मिलेर सरकार बनाउने।
र चुनावमा टिकट वितरणमा पनि एकले अर्कालाई जहाँ हार्नु नै छ भने त्यहाँ बरु चाहिँ एमालेलाई सघाइदिने,
ए प्रक्सी प्रकृतिको छद्म ढङ्गको
हुन्छ। त्यो चाहिँ त्यो छद्म अघोषित घोस्ट जे भन्नुहोस्, डिक्लेयर जस्तै हुन्छ त्यो। अब मलाई लाग्छ त्यो चाहिँ होइन, जस्तो भावभङ्गीमा आएर भाषाहरू आइरहेका छन् काङ्ग्रेसभित्रका केहीका र एमाले भित्रकाहरूले। अब एमाले घोषित रूपमा टु पार्टी सिस्टमको कल्पना गरेको थियो नेपालमा, अमेरिकन मोडलमा जानुपर्छ भनेर, त्यो त पूर्ण असफल नि, यहाँको डाइभर्सिटीले, यहाँको भूगोलले होइन, त्यो त हुनै दिन सक्दैन थियो।
त्यो असफल भयो। कम्युनिस्ट नामको प्रभाव के नेपालको राजनीतिमा अझै लामो समय कायम रहन्छ कि यो अन्त्यको दिशातर्फ उन्मुख छ अब क्रमशः?
अब एमाले धेरै
कम्युनिस्ट नामको मैले मार्क्सवादी, लेनिनवादी अथवा नेपाली कम्युनिस्ट पार्टी जे जस्ता छन् यिनको भविष्य
मैले बुझेँ, अहिले अझै अझै तिनको भविष्य चाहिँ एक दुईवटा चुनावसम्म चाहिँ रहन्छ।
एक दुईवटा भनेपछि तपाईँले म्याक्सिमममा 10 वर्ष हो।
यो चाहिँ डिक्लाइनमा छ, पुरै धेरै डिक्लाइन, निरन्तर।
ए डिक्लाइन, निरन्तर ओह्रालो यात्रा।
यसको डिक्लाइन चाहिँ अब चाहिँ फास्ट हुन्छ होला अब हुने चुनावपछि।
अनि जो लेफ्ट टिल्ट जो देखिन्छ नेपालको राजनीतिमा, कम्युनिस्ट त कम्युनिस्ट भइहाले, काङ्ग्रेसको पनि टिल्ट लेफ्ट देखिन्छ, सोसियलिजमको कुरा गर्छ। अनि त्यो राइटिस्ट विङ चाहिँ उदाउन सक्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
त्यसले एजेन्डै समात्न सकेको छैन र त्यसले त्यहाँ त्यसले त्यो छ एकदम एकदम पिच एकदम छ, ब्याटिङ गर्ने मान्छे चाहिँ क्रिकेटको भाषामा, अब क्रिकेट खुब चलेछ नि अहिले नेपालमा, पिच तयार छ, ब्याट्सम्यान छैन त्यहाँ।
ए भनेपछि नेतृत्वको क्राइसिस हो, विचार मैदान खाली छ, दौडने मान्छे भए।
ब्याट्सम्यान चाहिँ हुने हो भने नेपालमा अहिले सबैभन्दा जरुरी पनि र हुन सक्ने उर्वर भूमि चाहिँ राइटिस्ट कोर्सकै हो।
अनि यो मधेस केन्द्रित भनिने र अलिकति पहिचानको मुद्दा उठान गर्ने जातिवादीहरूको नेपालको राजनीतिमा भविष्य कस्तो देखिन्छ?
यिनीहरूको पसल यसपालि बन्द बन्द हुने यस्तो थियो होइन यसपालि, तर यिनीहरू बिच एकता हुँदैछ। यिनीहरू चुनावको बेलामा नेतालाई जित्नुपर्छ, फेरि कायम राखेको यिनीहरू वास्तवमा पहिचानवादीहरू चाहिँ म राइटिस्टै हुन्,
फेरि अस्तित्व कायम राख्ने भयो, त्यो विगतको जस्तै अस्तित्व देखाउन सक्छन् पहिचानवादी राइटिस्ट। यस यस,
होइन, जो आफ्नो जातमा आफ्नो धर्ममा गर्व गर्छ,
ठिक हो। जात धर्म क्षेत्रीयता यी मुद्दा उठान गर्ने राइटिस्ट नै हो नि।
इतिहासमा जो चाहिँ गर्व गर्छ गर्ने त्यो राइटिस्टै भयो।
धर्म संस्कृति परम्परा
यिनीहरू राइटिस्टै हुन्, यिनीहरू पनि ठिक ढङ्गले राइटिस्ट हुन सक्छ। त्यसमा अलिअलि चाहिँ
ए बुझाइमा कमी रह्यो,
यिनीहरूको त्यो चाहिँ अनि एकताका अलिकति
मतलब राइटिस्ट भनेको के हो, लेफ्टिस्ट भनेको के हो, त्यो बुझ्नेमै समस्या होला।
यिनीहरू त्यही पहिचानमै अट्किगए। पहिचान मात्रै हो भने अरू पनि त हो नि, साझा इतिहाससँग पनि जोडिन सक्थे नि होइन, नेपाल एकीकरणको साझा इतिहाससँग जोडिन सक्थे नि, तर त्यो उनीहरूलाई फेरि मान्ने छैन। त्यहाँ उनीहरूको मलाई लाग्छ अहिले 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 हतारै हुन्छ अल्मलिया भन्नलाई।
मतलब अल्मलियाइए सर। अब एक
के छ भने पहिला आफ्नो रिजनल बेस तयार गर्छन्। अब एकपल्ट ट्राई भएको थियो त्यो यसलाई नेसनल बेस बनाउने उपेन्द्र यादवको महत्त्वाकांक्षा जागेको थियो, तर झन्डै रिजनल पनि फुस्किएको हुनाले फेरि फर्केर त्यहीँ पुगे हुन्।
जुन यो राष्ट्रिय स्वतन्त्र पार्टी छ नि, यसो हेर्दा यो कुन वादमा कुनको प्रतिनिधित्व गर्छ भन्दा यसको त्यो देखिँदैन, न राइटिस्ट न लेफ्टिस्ट। एक हिसाबले भन्यो भने केजरीवाल म सम्झँदैछु, केजरीवालको त्यो अहिले अस्तित्व प्रायः समाप्तिको, मतलब लामो समय नचलेको देखियो दृश्य। यो पार्टी चाहिँ अहिले तपाईँले भने चाहिँ ल पहिलो पार्टी भयो, यसले आफ्नो अस्तित्व लामो समय स्वत्व भन्छ नि बचाउन सक्छ?
गाह्रो छ, गाह्रो छ। यस्तो पार्टीहरूलाई एकपल्ट र दुईपल्ट उभार आउन सजिलो छ, तर आफ्नो वैचारिक चाहिँ एउटा मन्थन र चाहिँ आइडियोलोजीलाई चाहिँ नसमातिकन र त्यो आइडियोलोजी चाहिँ ग्लोबल बेसमा नभइकन एकपल्टलाई जितिन्छ। त्यो के भने गभर्नेन्सको नाममा हामी यस्तो गरिदिन्छौँ भन्ने नाममा पपुलिस्ट नारा दिएर जित्न सकिन्छ। व्यक्तित्व पनि पपुलिस्ट हुन सक्छन्, तर सस्टेन गर्दैन। सस्टेन नगरेकै कारणले हो केजरीवाल चाहिँ तेस्रो पल्टदेखि त्यो पार्टी हार्न थालिहाल्यो। यस्तै यस्तै थियो चाहिँ तपाईँलाई चाहिँ उसमा आसाम गणसङ्ग्राम परिषद पनि होइन, त्यो पनि यस्तै यस्तै भयो। त्यसै कारणले तपाईँले अन्तिम प्रश्न भन्नुभयो, अन्तिम प्रश्नको अन्तिम उत्तर म के दिन्छु भने यो कुरो शीर्षस्थ नेतृत्व नभए पनि त्यसको केही टिमले मलाई सोधेको थियो, यो पार्टी बिल्डिङ प्रोसेसको यसमा चाहिँ हामी पार्टीलाई कसरी सस्टेन गर्ने भनेर लामे कुरा भएको थियो मेरो, एकपल्ट होइन दुई चारपल्टै भएको थियो। मैले अहिलेलाई त यो संविधान नै हाम्रो चाहिँ विचार हो, वाद हो, सब चिज यो संविधान हो भनेर भन्न सकिन्छ। तर यो चुनावपछि अब एक चुनाव त लडिसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, दोस्रो चुनाव लड्दैछ, यो चुनावपछि पनि यस्तै कुराहरूमा चाहिँ अल्मलियो भने यसको आफ्नो घोषित नीति, कार्यक्रम, विचार, यी सबै कुराहरू सङ्गठन भएन भने यो पार्टी तेस्रो पटक जाँदाखेरि फेरि चाहिँ यो चाहिँ पुरै चाहिँ डुब्दछ, त्यो चाहिँ टाइटेनिक हुन्छ। त्यसै कारणले अहिलेलाई संविधान समानता ठिकै छ, यही संविधान हो हाम्रो भनेर भन्ने, तर यही संविधानमाथि नेपाली जनताहरूले पचासौँ प्रश्न उठाएका छन्।
भाइ यसको अर्थ यो लामो चल्दैन, यो संविधानले काम गर्दैन, यसको अर्थ मतलब असफल भयो।
अस्तिको गर्दै गर्दैन यो संविधानले त, यो संविधानले त फेरि तपाईँ हामीले अब चुनाव हाल्छौँ, भोट हालौँ, अब अस्तिसम्म 3-4वटा पार्टी थिए भने अब त यति धेरै पार्टी आउँछन् नि, बालेनलाई प्रधानमन्त्री हुने बाटोमै सबभन्दा ठुलो अवरोध चाहिँ चुनावको रिजल्ट आएको दिनदेखि सुरु हुन्छ।
पछि भ्यागुतोको धार नै नपुग्ने, त्यो अर्को क्राइसिसमा जाने, मतलब चुनाव समाधान होइन रहेछ, यसरी बुझ्नु पर्यो।
त्यो त होइन, उनलाई होइन, यस्तो छ नि त। फेरि स्वभाव हेर्नुहोस् न, स्वभाव के छ भने हिजोको पार्टीमा तपाईँले शेरबहादुरलाई या चाहिँ केपी ओलीलाई यिनीहरूको टोलरेन्सी त यिनीहरूको त्यो राजनीतिक सङ्घर्षबाट आएको छ नि। तपाईँले 50वटा गाली गर्दा पनि सहन सक्छन् नि,
तर ओली त फ्याट्ट जवाफ दिन्छ, असहिष्णु त छन्,
जवाफ दिन्छन्, सहन्छन् नि, जवाफ दिन्छन्। तर तपाईँको साइबर सेल तपाईँको पछि लाउँदैन नि। तर अहिलेको काङ्ग्रेसभित्रका युवाहरू पनि या चाहिँ तपाईँलाई चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको यही बालेन शाह, यिनीहरू आफ्नो चाहिँ विरुद्धको आलोचना कोही पनि सुन्न सक्दैन नि। इभन if Rabi लामिछानेमा पनि त्यो देखिँदैन। तपाईँको अहिलेको उदाएका कुनै पनि चाहिँ नेताहरूमा चाहिँ जुन संस्कृति चाहिने हो चाहिँ आलोचना सुन्न सक्ने, बीपी कोइराला कैयन आलोचना हुन्थ्यो नि, गिरिजाप्रसादलाई कैयन आलोचना पार्टीभित्रै पनि हुन्थ्यो नि, कत्रो सुन्न सक्ने क्षमता थियो। आजको अहिलेको युवा नेताहरूमा सबभन्दा ठुलो एकदम इन्टोलरेन्सीको पनि एक्सट्रिम लेफ्ट भन्छन् नि, एक्सट्रिम लेफ्ट छन् कि एक्सट्रिम राइट छन्, सेन्टरमा बस्न चाहँदैनन् र आफ्नो आलोचना आफूलाई सबै युवाहरू यसमा बालेन पनि पर्छ,
म त्यसैले खान्छ यिनीहरूलाई।
खाइहाल्छन्। अब उनले नेगोसिएटै गर्न सक्दैनन्। भोलि सरकार बनाउन प्राइम मिनिस्टर भन्ने कुरा त भारतसँग कति नेगोसिएट गर्नु पर्ला,
भूराजनीतिको प्रभावको कुरा गर्छन्, यो के हो यो नेपालको राजनीतिमा?
केही न केही त परिहाल्छ नि प्रभाव त। तपाईँ पर्दै पर्दैन भन्नु त कसरी सकिन्छ र?
हस्, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुरञ्जन आचार्य, राजनीतिक विश्लेषक। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
हाम्रो पात्रो।